44과 44 पाठमा पेन्ट 작업을 했거든요. पेन्टको काम गरेकोले हो नि त भन्ने भयो है। शीर्षक के छ त? पेन्टको काम गरेकोले हो नि त। पेन्टको काम गरेकोले हो नि त भनेपछि के हो त? यस्तो भएको, यस्तो परिस्थिति सिर्जना भएको चाहिँ पेन्टको काम गरेकोले हो नि त भन्ने खालको सन्दर्भलाई शीर्षक बनाइदिएको छ यसमा है। यसको मतलब हामीले के बुझ्न सक्छौँ त? पेन्ट गर्ने कारखानामा अथवा कुनै कम्पनीमा पेन्टिङ गर्ने केही हैन इन्स्ट्रुमेन्टमा, औजारमा चाहिँ पेन्ट गर्ने खालको काम अथवा भित्तातिर वालतिर कतै होला, त्यस्तोमा पेन्ट गर्ने खालको कामसित सम्बन्धित रहेको सन्दर्भलाई यो पाठमा चाहिँ उल्लेख गर्न खोजेको रहेछ कि भन्ने कुरा हामीले बुझ्न सक्छौँ यसबाट है। र यो पाठमा चाहिँ अब शीर्षक चाहिँ यो राखिदियो हैन, हाक्सुप आन्ने सिक्नुपर्ने कुराको गाइडलाइन है। सिक्नुपर्ने कुराको गाइडलाइन चाहिँ के दिएको रहेछ त हामीलाई यसमा जाउँ है। सिक्नुपर्ने कुराको गाइडलाइन अन्तर्गतको हाम्रो हाक्सु मुख्य सिक्नुपर्ने मुख्य कुरा चाहिँ छागपचाङ वाङ्ग्यङ मेउसागी भनेको के हो त? कार्यस्थलको वातावरणको चर्चा गर्ने, कार्यस्थलको वातावरण कस्तो छ त्यसको बारेमा चर्चा गर्ने खालको सन्दर्भ जुन हुन्छ त्यसको सेरोफेरमा रहेर चाहिँ हामीले सिक्ने रहेछौँ कुराहरू हैन। र छङ्नी छङ्दोन मारागी भनेको त, छङ्नी छङ्दोन भनेको त व्यवस्थापन, व्यवस्थापनको कुरा गर्ने कुरा, व्यवस्थापनको कुरा गर्ने कुरा अन्तर्गत रहेर हामीले सिक्ने रहेछौँ। मुख्य यो पाठमा सिक्ने कुराहरू चाहिँ यो भयो। अनि त्यस्तै मुम्ब ग्रामरमा चाहिँ के छ त भन्दा गदुन्यो, गदुन्यो यहाँ पनि आयो नि माथि शीर्षकमा हैन, नि त भिएसटी प्लस गदुन्योले त नि त हुन्छ है, तर कस्तो त यस्तो भएकोले हो नि त, त्यस्तो भएकोले हो नि त, यस्तो भएको कारणले हो नि त भनेपछि के त कारण खुलाउँदै स्पष्ट पार्दा कसैले सोधेको हैन जिज्ञासा राखेको सन्दर्भलाई चाहिँ कारण खुलाउँदै स्पष्ट पारेको सन्दर्भलाई चाहिँ व्यक्त गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? गदुन्यको प्रयोग हुन्छ। आजिदा अजिदा यजिदाले के अर्थ दिन्छ त? भिएसटी प्लस आजिदा अजिदा यजिदाले के हुन्छ त? दै जानु, केही कुराको क्रमिक विकास हुँदै हुँदै जानु, यस्तो भइदिएको छ, क्रमिक रूपमा यस्तो विकास हुँदै गइदिएको छ, यो भइदिएको छ यस्तो परिस्थिति भन्ने कुरा, अथवा दै जानु अथवा भइदिनु, यस्तो बनिदिएको छ परिस्थिति भनेर कसैले जानकारी गराउँदा के हुन्छ भन्दा नेचुरल्ली डेभलप हुँदै आउने जुन परिस्थिति हुन्छ नि, कुनै कुरा चाहिँ नेचुरल्ली डेभलप हुँदै आउने खालको विषयलाई हामीले स्पष्ट पार्नु पर्यो भने त्यो प्राकृतिक रूपमा चाहिँ विकास भएको खालको सन्दर्भलाई चाहिँ स्पष्ट पार्ने खालको सन्दर्भ भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? आजिदा अजिदा यजिदाको प्रयोग हुन्छ है। त्यस्तै ऐ शब्दहरू चाहिँ के को बारेमा छ त? छागपचाङ वाङ्ग्यम भनेको कार्यस्थलको वातावरण, कार्यस्थलको वातावरणसित सम्बन्धित रहेका मिनिङहरू सिक्छौँ। र पेगिमुलवा छङ्निदोगु भनेको त फोहोर सामग्री र त्यसलाई व्यवस्थापन गर्ने औजारसित सम्बन्धित रहेका मिनिङहरू पनि त्यहाँ हामीले सिक्छौँ। त्यस्तै छङ्गु मुनामा चाहिँ हामीले के सिक्छौँ त यो पाठमा भने छागप तोगु छङ्नी छङ्दोन भनेको त कामको औजारको व्यवस्थापन, काम गर्ने औजारको व्यवस्थापनसित सम्बन्धित रहेका हैन त्यो प्रसङ्गहरू चाहिँ हामी सिक्छौँ त्यहाँ है। अनि फेवा, अब यसमा चाहिँ वार्तालापमा चाहिँ के दिएको छ त हेर्नु त, यहाँनिर हामीलाई अघि माथि पनि पढ्यौँ नि के को सन्दर्भमा हामी सिक्छौँ भनेर, कार्यस्थलको वातावरणसित सम्बन्धित रहेको कुराको चर्चा गर्ने, के छ वातावरण त्यसको चर्चा गर्ने, त्यही सन्दर्भ आयो नि त यहाँ। हेर्नु त, यो दुईजना मिलेर यो काम गर्ने ठाउँको वातावरण चाहिँ कस्तो छ त्यसको बारेमा चर्चा गरिरहेका छन् यिनीहरूले है। त्यस्तो खालको सन्दर्भ हो। यहाँनिर पेन्ट यसरी पोखिएको छ अलिकति हैन, यहाँ यी ब्रसहरू त्यत्तिकै पेन्ट लगाएको त्यत्तिकै छोड्यो, यहाँ पनि पेन्टको केही सामग्रीहरू यत्तिकै छ हैन। यहाँ पेन्ट थोङ है, यो यहाँनिर चाहिँ पेन्ट थोङ छ, यहाँ पनि पेन्ट थोङहरू जथाभावी छरपष्ट छोडिएको छ। यस्तो सन्दर्भलाई लिएर यहाँ चाहिँ हामीले यो वार्तालापमा चाहिँ केही कुरा सिक्छौँ है। ल अब हेर्नु त यहाँनिर हामी थेवा इल्बनौँ। अब वार्तालाप एकमा चाहिँ के छ त भने हानादो, हानादो भनेको कति पनि, कति पनि अथवा अलिकति पनि, कति पनि अथवा अलिकति पनि भन्ने खालको सन्दर्भलाई जोड्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त हानादो प्रयोग भएको हुन्छ। अथवा छन्य भनेको पनि के हो त बिल्कुलै कति पनि भन्ने हो। छोगुम्दो भनेको पनि अलिकति पनि भने पनि अर्थ चाहिँ के हो त एउटै हो है। यस्तो सन्दर्भहरूलाई पनि हामीले यो पाठमा सिक्छौँ। अनि फारो फारो डिटेलमा अहिले जाउँला। फारो फारो भनेको के हो त छिटो छिटो भन्ने हुन्छ है। छिटो छिटो भन्ने सन्दर्भ पनि हामीले यहाँ सिक्छौँ है। ल यो पहिला वार्तालापलाई सिकिहालौँ अनि यसलाई फेरि चर्चा गरौँला। यहाँनिर के छ भन्दा थुवानले भन्छ सुरुमा अ रियान्सी भने अलि नखरा गरेर बोलिरहेको छ हैन। अ रियान्सी, अ रियान्सी मुसुन नेम्से नाजी आनायो भने कुनै त्यस्तो दुर्गन्ध आएको छैन, गन्ध आएको छैन भने है। छागपचाङदो आजु अङमाङ्गी गयो भनेको कार्यस्थल पनि आजु भनेपछि के हो त ज्यादै, अङमाङ्गी गयो भनेको ज्यादै छरपष्ट छ, लथालिङ्ग छ भनेको के, लथालिङ्ग छ अथवा छरपष्ट छ जे भने पनि कुरा एउटै हो हैन। अनि रियाले भन्छ अझे 늦게까지 페인트 작업을 했거든요। हिजो अबेरसम्म पेन्ट सम्बन्धी काम गरेकोले हो नि त। के स्पष्ट पार्यो त उसले, किन छरपष्ट भएछन् त सामान भने ती पेन्ट सम्बन्धी कामहरू चाहिँ सामानहरू चाहिँ किन छरपष्ट भएका छन् भने हिजो चाहिँ अबेरसम्म पेन्टसित सम्बन्धित काम गरेकोले हो नि त भने। नमु नुजस भनेको छ नि त फेरि हैन। नमु भनेको अति नै, अति नै, नुजस भनेको के हो त ढिला भएर, अति नै ढिला भएर। छङ्नि를, छङ्नी भनेको के हो त व्यवस्थापन, छङ्नि를 हानादो भनेको के हो त कति पनि, कति पनि मोथाको भनेको गर्न नसकेर, थोइगनेसयो भनेको त कामबाट छुटे भने है। हिजो अबेरसम्म पेन्टसित सम्बन्धित काम गरेकोले हो नि त भन्यो। अनि नमु नुजस छङ्नि를 हानादो मोथाको अति नै ढिलो भएर व्यवस्थापन एउटै पनि केही पनि नगर्न नसकेर, किनभने गर्न चाहन्थ्यो उसले तर मोथानाले के गरे त गर्न नसकेर थोइगनेसयो कामबाट छुटे भने है। अनि थुवानले भन्छ इल सिधा खागी छ भने भनेको काम सुरु गर्नुभन्दा पहिले वानपुङ्गी थोल्याउँछ भनेको त भेन्टिलेटर घुमाएर चलाएर भन्नु खोजेको होइन। थोलिएर भनेको त घुमाउनु, भेन्टिलेटर चाहिँ के त घुमाएर चल्ने हो नि त, त्यो घुमाएर। वाङ्गी पुत्थ भनेको त वाङ्गी भनेको त हावा पास गराउनलाई वाङ्गी भन्छ होइन, हावा पास गराउने देखि हेगेसयो भनेको त्यहाँदेखि नै सुरु गर्नु पर्ला भन्ने खोजेको के है। हेगेसयो है, त्यहाँदेखि नै सुरु गर्नु पर्ला काम भन्यो। रियान्सिनन छागप तोगु मञ्च भनेको रियान्जीले चाहिँ काम गर्ने औजारलाई पहिला छङ्निए जुसेयो भनेको त व्यवस्थापन गरिदिनुहोस् भने है। छागप तोगुनुन भनेको काम गर्ने औजार चाहिँ सुगोनास भनेको प्रयोग गरिसकेर फारो फारो छङ्नी आयो, छिटो छिटो व्यवस्थापन गर्नु पर्छ भने। आनखुरमेन भनेको त खुरमेन भनेको त्यसो हो गर्यो भने, त्यस्तो हो भने भनेको, आनखुरमेन भनेको त्यसो गरेन भने, त्यसो गरेन भने भनेको के। नाजुङे भनेको पछि, मोसुत्सुदो इकदन्यो भनेको प्रयोग गर्न नसकिने पनि हुने भएकोले गएको कारणले गर्दा हो भने है। भनेर के गरे त स्पष्ट पार्यो उसलाई हैन, यस्तो भएको कारणले हो भनेर स्पष्ट पार्यो है। ने हजुर भने उसको कुरालाई के हो त मनन गर्यो, स्वीकार्यो है। छेगा अल्लुन 치울게요. मैले छिट्टै तुरुन्तै हटाउने छु भनेको, मैले चाहिँ तुरुन्तै हटाउने छु भने। ल भनेपछि अब यिनीहरूको यो वार्तालाप चाहिँ यहाँको इन्भाइरोमेन्टसित सम्बन्धित रहेको वार्तालाप चाहिँ सकियो है। यहाँनिर के प्रयोग भएको छ त भन्दा हानादो भनेको कति पनि अघि प्रयोग भइसक्यो नि त यहाँ हैन। हानादो हानादो यो कति पनि गर्न नसकेर अनि कामबाट छुटे भनेको छ है। तर यो हानादो जस्तै मिनिङ दिने छन्यो भनेको पनि कति पनि, छोगुम्दो भनेको अलिकति पनि। अब हेर्नु त अलिकति पनि भन्नु र कति पनि भन्नु एउटै मिनिङ हो। हानादो भन्नु पनि कति पनि अलिकति पनि भन्ने हो, उस्तै मिनिङ हो यिनीहरू है। कस्तो ठाउँमा प्रयोग हुन्छ अरे त हेर्नु त, 점심을 못 먹었는데 भनेको त दिउँसोको खाना चाहिँ 못 먹었는데 भनेको त खान सकिन, त्यसैले फेगा हानादो आङ्गो फायो भनेको भोक चाहिँ कति पनि लागेको छैन भनेको है। अनि 한국어는 यहाँ कति पनि भयो है, हानादो भनेपछि के त कति पनि। 한국어는 조금 알 수 있지만 भनेको त कोरियन भाषा चाहिँ अलिकति बोल्न सके तापनि अथवा जान्न सके तापनि, कोरियन भाषामा केही दखल भए तापनि भनेको के। 일본어는 하나도 못해요 भनेपछि के हो त एउटै पनि केही पनि जान्दिनँ, कति पनि जान्दिनँ भनेको के। कोरियन भाषा चाहिँ अलिकति जाने तापनि जापानिज भाषा चाहिँ कति पनि मैले जान्दिनँ भन्ने हो है। अनि फारो भनेको के हो त छिटो छिटो भन्ने हो। हारिरी हारिरी इसुमेन भनेको हो त गर्ने काम छ भने भनेको के। हारिरी इसुमेन गर्नुपर्ने नै काम छ भने भन्न खोजेको के है। फारो फारो भनेको हो त छिटो छिटो है। हानन गसी छोत्ता आफूले गर्नै पर्ने काम छ भने छिटो छिटो गर्ने काम चाहिँ राम्रो हुन्छ भनेको। अब यस्तो ठाउँमा चाहिँ फारो फारो प्रयोग हुँदो रहेछ भन्ने कुरा बुझ्यौँ नि हामीले हैन। त्यस्तै मुसुन इरी इसुमेन कुनै केही काम छ भने फारो फारो केही काम छ भने कुनै अगाडि तपाईँको आएर कोही बस्यो होइन, अब ट्वाल्ल परेर बसिरहेको छ केही नभनिकन भनेको त मुसुन इरी इसुमेन भनेको तपाईँको केही काम छ भने फारो फारो आल्य हो भनेको मलाई जानकारी गराइदिनुहोस् भनेको हो। त्यस्तो बेलामा चाहिँ के हुन्छ त यी फारो फारोको प्रयोग हुन्छ। अब यहाँ क्वेसन चाहिँ के छ त हेर्नु त, छागपचाङे ना는, छागपचाङे नादा भनेको त आउनु हो नि है। छागपचाङे ना는 냄새는 무슨 냄새예요? है, कार्यस्थलमा आएको गन्ध हैन, स्मेल चाहिँ के को स्मेल हो? पेन्ट 냄새입니다 भन्यो भने मैले नि हैन, पेन्ट 냄새입니다 है, पेन्टको गन्ध हो। त्यस्तै रियानसी는 먼저 무슨 일을 할 거예요? रियानजीले चाहिँ पहिला सुरुमा कुन काम गर्नुहुनेछ? रियानले के काम गर्ने भनेको थियो त यहाँ माथि वार्तालापमा हेर्नु त, अहिले थुवानले के जिम्मा लगाइदिएको थियो हेर्नु त। रियानसी는 작업도구 먼저 정리해 주세요 भनेको नि त है। 작업도구를 먼저 정리할 거예요 भन्नु पर्यो नि त हैन। काम गर्ने औजारहरूलाई चाहिँ सुरुमा पहिलो स्टेपमा चाहिँ उसले व्यवस्थापन गर्नेछ भन्नु पर्यो है। यस्तो भयो यहाँ चाहिँ। अब यसपछि हाम्रो के छ त यसमा यो पाठमा भने IL है, शब्द एकमा चाहिँ के छ भने यसमा शब्द एकमा चाहिँ छागपचाङ भन्ग्यौ भनेको कार्यस्थलको वातावरण, कार्यस्थलको वातावरण भने है। कार्यस्थलको वातावरण चाहिँ कस्तो छ त हेर्नु त। थरप्ता भनेको के हो? फोहोर हुनु है। यहाँ हेर्नु नि फोहोर देखिया नि त पुरै है। त्यस्तै केकखादा सफा हुने, यता हेर्नु यहाँनिर भित्तामा पनि फोहोरहरू देखिएको थियो, यताउता लथालिङ्ग थियो, यहाँ चाहिँ छ त छैन है, सफा हुने है। अनि त्यस्तै अङमागिदा भनेको के हो त? लथालिङ्ग हुनु।
अनि छरपष्ट हुनु कि है। छङ्निगा छाल थयो इत्ता भनेको त व्यवस्थापन राम्रो गरिएको हुनु। हेर्नु न, चट्ट पारेर एकदम आफू भ्याएँ भनेर खबर बसिरहेको छ हैन। छङ्निगा छाल थयो इत्ता। त्यस्तै नेम्सेगा सीमादा, अब हेर्नु यहाँ फोहोर मात्रै छैन कि त्यो फोहोर चाहिँ बढी भएर के हो त दुर्गन्ध पनि त्यहाँ आएको छ, अति नै आएछ दुर्गन्ध, यो नाकै छोप्न पर्ने, यसले नाकै छोपिरहेको छ भनेपछि के हो त दुर्गन्ध अति हुनु, दुर्गन्ध अति हुनु। त्यस्तै सौमी सीमादा भनेको त यहाँ यी छिङ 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 आवाज आइरहेको छ नि होइन, त्यो त अति हुन्छ, त्यो आवाज अति भयो सहन नसकिने, के हो त आवाज अति हुनु भयो है। अब हेर्नु त यहाँ फेरि सफा चट्ट बनाएको छ उसले हैन, व्यवस्थापन गरेर के गरेको छ, सफा चट्ट हेर्दाखेरि नै लोभ लाग्दो जस्तो देखिने खाल टाइपको बनाएको छ। यसलाई के भन्छ त खुइचा खादा, सफा चट्ट हुनु है। ल हेर्नु, यस्तो सफा चट्ट हुनु देखिनुलाई चाहिँ के भन्छ खुइचा खादा है। यहाँ फरिदा छ, हेर्नु त यसले के गरेको छ, डस्टबिनमा लगेर फोहोर फालिरहेको छ, फरिदा फाल्नु। अब यसले टेबलमा भएका यी सामानहरूलाई के गरेको छ, हटाएको छ, के हो त चिउदा हटाउनु। अनि यहाँ हेर्नु यो सामानहरूलाई के गरेको छ त यसले हटाउनै त हटाएन, तर त्यहाँ व्यवस्थापन यसो गरेको छ त्यसले है। के हो त व्यवस्थापन। अनि भङ्गी आधा भनेको त हावा पास गराउनु। ल यसले झ्याल खोलेर हावा पास गराइरहेको देखाएको छ नि त सिम्बल होइन, यस्तो हुन्छ। अब त्यस्तै यहाँ एक नम्बरमा के दिएको छ त, यहाँ चित्र पनि दिएको छ हामीलाई। यो चित्रमा नम्बर वाइज गरेको अनुसार चाहिँ, यो नम्बर गरेको अनुसार चाहिँ हामीले यो सेन्टेन्सलाई चाहिँ पुरा गर्ने हो। 빈칸에 맞는 표현을 보기에서 골라 문장을 완성하세요. खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर वाक्य पुरा गर्नुहोस् भनेको छ। यहाँ एक नम्बरमा चाहिँ के छ भन्दा सुरेगि를 버려야 해요। यो यहाँ भएको मिनिङलाई प्रयोग गरेर बनाउने हो नि त हामीले होइन। फरिदालाई प्रयोग गऱ्यौँ हामीले यसलाई है, फर्या हेयो भनेको भयो फोहोरलाई फाल्नु पर्दछ भन्ने भयो है। अनि सुरेगिरी फर्यो बनाए पनि हुन्छ। सुरेगिरी फर्यो भनेको के हो त फोहोरलाई फाल्छ भन्ने हो है। अनि त्यस्तै पेन्ट थोङल छिवायो, छिउदा यहाँ छ नि छिवायो है, पेन्ट थोङल छिवायो भनेको पेन्टको डब्बालाई के गर्छ हटाउँछ भन्ने हो। पेन्टको डब्बालाई हटाउँछ भन्ने हो। अब हेर्नु त दुई नम्बरमा के छ त, यहाँ हेर्नु त पेन्टको डब्बाहरू छ नि यहाँ, यसलाई हटाउँछ भन्न मिल्यो है, अथवा हटाउनु पर्छ भन्ने बनाए पनि हुन्छ। किन भन्दा यहाँ अब यस्तो डब्बा थुप्रिरहेको छ, छिवया हेयो गरे पनि हुन्छ हेर्नु है। अनि छागप तोगुरुल भनेको काम गर्ने औजारलाई हैन, काम गर्ने औजारहरूलाई के गर्नुपर्छ होला त, यहाँ कति नम्बर, 3 नम्बरमा है। यो 3 नम्बरमा टेबलमाथि चाहिँ के छ त हेर्नु त, अव्यवस्थित छन् यी सामानहरू, के छन् त अव्यवस्थित। त्यही भएर के गर्नुपर्छ त छङ्नी आधारलाई प्रयोग गरेर छागप तोगुरुल छङ्नी हेया हेयो भने है। छागप तोगुरुल छङ्नी हेया हेयो अथवा छागप तोगुरुल छङ्नी हेयो गर्न पनि सकियो। अनि त्यस्तै छाङमुल यल्को, छाङमुल भनेको के हो त झ्याल। 4 नम्बरमा चाहिँ हेर्नु त, 4 नम्बरमा यहाँनिर झ्याल छ नि, छाङमुल यल्को वाङ्गी आधा भनेको त हावा पास गराउनु हो है। अब यो झ्याल खोलेर के गर्न सकिन्छ त हावा पास गराउन सकिन्छ है। छाङमुल यल्को वाङ्गी를 हेया हेयो, छाङमुल यल्को वाङ्गी를 हेया हेयो, छाङमुल यल्को वाङ्गी를 हेया हेयो, झ्याल खोलेर हावा पास गराउनु पर्छ भन्ने हो है। अथवा छाङमुल यल्को वाङ्गी를 हेयो गरे पनि ठिक छ, अथवा वाङ्गी हेयो गरे पनि ठिक छ। झ्याल खोलेर हावा पास यसो भन्यो भने यो चाहिँ हावा पास गराउनु पर्छ भन्ने भयो है। अब त्यस्तै मुम्बबिलमा व्याकरण एकमा चाहिँ के छ त भने यहाँ हामीलाई कुन व्याकरण दिएको छ त गदुन्यो है। भिएसटी प्लस गदुन्योले के अर्थ दिन्छ त कारणले गर्दा हो, कारणले गर्दा हो नि त गरे पनि हुन्छ है। त्यो कारणले गर्दा हो नि त, यस्तो भएको कारणले गर्दा कारण खुलाउँदै नि त भन्ने खालको सन्दर्भलाई जोड्नु पर्यो भने के हुन्छ त गदुन्योको प्रयोग हुन्छ। तर ठ्याक्कै परिस्थिति चाहिँ कस्तो हो त भने स्पष्टीकरण दिँदाखेरि है, कुनै कुराको कुनै सन्दर्भको बारेमा स्पष्टीकरण दिँदा प्रयोग हुन्छ है। कुनै सन्दर्भको बारेमा स्पष्टीकरण दिँदाखेरि प्रयोग हुन्छ है। केही कुराको स्पष्टीकरण दिइरहनु परिरहेको छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ, यो प्रयोग भएको हुन्छ। अब यहाँनिर हेर्नु त थुङ्सा कस्तो ठाउँमा कसरी प्रयोग गर्ने भनेर, थुङ्सामा चाहिँ कुनै पनि क्रियामा चाहिँ के हुन्छ त गदिन्यो हामीले जोड्न सक्छौँ है। यो चाहिँ के हो त थुङ्जाक तोङसामा हो, डाइरेक्ट गदुन्यो जोड्ने हो थुङ्जाक तोङसामा है। अनि यो चाहिँ हेङिसा भनेर राखिदिएको छ। हेङिसा भने पनि के हो त क्रिया दा पछाडि भएको चाहिँ हेङिसा हुँदैन, के हो क्रिया नै हो। त्यही भएर साङ्थे दोङसा, साङ्थे दोङसामा चाहिँ दा हटाएर अनि हामीले के गर्ने हो त गदुन्यो हामीले जोड्न सक्छौँ है। यसरी जोड्ने हो। जस्तै यहाँ हेर्नु त उदाहरणको लागि छादामा चाहिँ के हो त छादा भनेको त थुङ्जाक तोङसा, थुङ्जाक तोङसामा चाहिँ के हो त दा हटेर छादा दुन्यो भनेको त सुतेको कारणले हो नि त भने जस्तो। अनि उल्दा भनेको त रुनु हो, उल्क दुन्यो भनेको रोएको कारणले हो नि त भन्ने भयो। त्यस्तै सादा भनेको सस्तो हुनु है। सादा दुन्यो भनेको के हो त सस्तो भएकोले हो नि त भन्ने भयो। छोथा भनेको राम्रो असल भन्ने हो। छोखा दुन्यो भनेको के हो त असल भएको कारणले हो नि त, असल भएकोले हो नि त भन्ने भयो। अब यहाँ हेर्नु त मेङसामा पनि हामीले जोड्न सक्छौँ यसलाई। मेङसामा कन्सोनेन्ट इन्डिङ भएको मेङसा छ भने इग दुन्यो, जस्तै हाक्सेङ इदामा चाहिँ के हुन्छ त हाक्सेङ इग दुन्यो है, अथवा हाक्सेङमा चाहिँ हाक्सेङ इग दुन्यो गर्न सक्यो। मोम भवेल भएको छ भने चाहिँ युगा गदुन्यो जोडिदिएर युगा गदुन्यो यसरी गर्न पनि हामीले सक्छौँ है। जस्तै अब यहाँ इक्जाम्पलहरू पनि दिएको छ हामीलाई, इक्जाम्पल हेरौँ है। खाले भन्छ छागप चानी छङमा केकुथानै हो भनेर, कार्यस्थल चाहिँ साँच्चै सफा छ नि भनेको छ। कार्यस्थल चाहिँ साँच्चै सफा छ नि भनेको है। अब के त त्यसले अब तपाईँलाई आएर कार्यस्थल चाहिँ साँच्चै सफा छ नि भनेर कसैले भनिसकेपछि के हुन्छ, तपाईँले कारण खुलाउनु पर्यो, स्पष्ट पार्नु पर्यो उसलाई होइन। त्यो स्पष्ट पार्नु परेको सन्दर्भमा, स्पष्ट पार्नु परेको बेलामा के हुन्छ त ओजने छौसोरुल एकदुन्यो पूर्वाह्नमा सरसफाइ गरेकोले हो नि त यस्तो सफा भएको भनेर तपाईँले के गर्नुभयो त स्पष्ट पार्नुभयो है। त्यस्तो बेलामा प्रयोग हुन्छ। त्यस्तै 내일부터 일주일 동안 쉬어요 भने भोलिदेखि एक हप्ताको अवधिभरि आराम गर्ने हो भनेर सोध्यो है। ने 여름 휴가거든요। किन के भनेर स्पष्ट पारे त उसले, हजुर अँ हो भन्यो नेले चाहिँ हैन। 여름 휴가 भनेको त गर्मी बिदा, 여름 휴가 거든요 भनेपछि के हो त गर्मी बिदा भएको कारणले हो नि त भन्ने भयो है। अनि अब हेर्नु, did you understand गदुन्यो भनेको छ, तपाईँले गदुन्योको अर्थ बुझ्नुभयो त भनेको छ। Then complete the dialogue with appropriate expression भनेको छ। गदुन्यो, तपाईँले गदुन्योको अर्थ बुझ्नुभयो त भनेको छ। त्यसो हो भने डायलगलाई पुरा गर्नुहोस् केमा त त्यो तल दिएको एप्रोप्रिएट वर्डहरूलाई हेरेर गदुन्यो पनि लगाएर अनि तपाईँले भन्नाले वर्ड भन्दा पनि यो एक्सप्रेसन के, एक्सप्रेसन भन्दा पनि चित्रको एक्सप्रेसन भनौँ न होइन, वर्डलाई हेरेर होइन कि यो एक्सप्रेसनलाई हेरेर यो चित्रले के एक्सप्रेसन दिन लागिरहेछ त्यो एक्सप्रेसनलाई हेरेर चाहिँ गदुन्योलाई पनि जोडेर हामीले यो डायलग चाहिँ पुरा गर्ने हो। अब यहाँ चाहिँ 2 नम्बरमा चाहिँ के छ त भने हेर्नु त, कुरिमल फोको गदुन्यो를 साइनेछ। चित्रलाई हेरेर गदुन्योलाई प्रयोग गरेर थेवारल अंशहासे हो वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ के छ, दुईजनाले धमाधुस लाएर यहाँ के गरिरहेछन् त, सफा गरिरहेछन् कोठा होइन, सरसफाइ गरिरहेका छन्। छागचाङी आज 깨끗하네요 भने है, कार्यस्थल चाहिँ ज्यादै सफा छ नि भनेर सोध्यो हैन। एउटा पक्षले चाहिँ त्यस्तो भनेर सोध्यो। अनि अर्कोले एन्सर त के हो त, सफा भएको उसले रिजन दिनु पर्यो हैन, स्पष्ट पार्नु पर्यो। कसरी दिने त, खुरचियो हो कि त्यस्तो हो कि भने के, त्यस्तो पो हो कि सफा छ कि भने के, आफैले विश्वास लगाइरहेको थिएन त्यही भएर हैन। अनि अझै भनेको हिजो 청소를 했거든요. 청소를 했거든요 भने के, हिजो सरसफाइ गरेकोले हो नि त यस्तो सफा देखिएको चाहिँ किन त है, यस्तो सफा देखिएको चाहिँ किन हो त, हिजो सरसफाइ गरेको कारणले हो नि त भने के। त्यसरी स्पष्ट पार्दाखेरि कसैलाई त्यो बेलामा चाहिँ गदुन्यको प्रयोग हुन्छ। त्यस्तै यहाँनिर दुईजनाले काम गरिरहेछन्, यसले यतापट्टिको यो आवाज, यो के भन्छ, यिनीहरू कोठाभित्र छन् होइन, अब कोठाभन्दा बाहिरको यो निर्माण कार्य भइरहेको कारणले गर्दाखेरि यसले चाहिँ सहन नसकेर यो कान थुनिरहेको छ यसरी है, यसरी कान थुनिरहेछ नि होइन। भनेपछि के हो त, सहनै नसक्ने खालको ठुलो आवाज आएको छ, डिस्टर्ब भइरहेको छ है। अब भन्यो यसले के भन्छ त भने फाक्के भई इरखे सिक्र भयो भने केटीले भने है, बाहिर किन यसरी डिस्टर्ब भएको छ, डिस्टर्ब खालको आवाज आएको छ भने हैन। अनि 지금은 공사일을 하고 있거든요. 지금 공사일을 하고 있거든요 भने के, अहिले निर्माण सम्बन्धी काम गरिरहेकोले हो नि त हैन। बाहिर निर्माण सम्बन्धी काम गरिरहेकोले कारणले हो नि त भनेर यस्तो स्पष्ट पार्यो। कसले? यसले पार्यो है। यसले डिस्टर्ब भयो भने कानै थुने थिए हैन, यसले चाहिँ त्यो स्पष्ट पार्यो बाहिरपट्टि काम निर्माण कार्य भइरहेको छ भनेर है, भइरहेकोले हो नि त भनेर है। ल अब let's study more भनेको छ, अझै धेरै अध्ययन गरौँ भनेको छ। Complete the dialogue using गदुन्यो भनेको छ। तपाईँले गदुन्योलाई प्रयोग गरेर यो डायलगलाई चाहिँ के गर्ने त, पुरा गर्नुहोस् भनेको छ। सिजाङेस, सिजाङेस भनेको त, सिजाङ भनेको त बजार, बजारमा छाङुल फसयो भनेको त ग्रोसरी सामान किने, छाङुल फसयो भनेको। सिजाङी मुलगन खाप्सी भनेको बजारमा चाहिँ सामानको मूल्य, बजारमा सामानको मूल्य चाहिँ के हुन्छ त, सादा है, सागदुन्यो है, सस्तो हुने भएको कारणले हो नि त भनेको। कारण त के हो, किन बजारमा किने भन्ने कुरा स्पष्ट पार्यो नि त उसले होइन। हो, यस्तो बेलामा चाहिँ गदन्य प्रयोग हुन्छ। त्यस्तै 오늘은 야근을 해야 돼요। आज रात्रि समयको काम ओभर टाइम गर्नुपर्छ। यिनी किन त, किन स्पष्ट पारे त, किन हो त त्यस्तो रात्रि समय काम गर्नुपर्ने भन्ने स्पष्ट पार्दैछ। इरी मानखदुन्यो, इरी मानखदुन्यो भनेको त काम धेरै भएको कारणले हो नि त भन्ने हो के, त्यस्तो स्पष्ट पार्यो है। अब जाउँ हामी थेवाईमा। वार्तालाप दुईमा चाहिँ के छ भन्दा छिन आजुमनी र वङ बीच भएको वार्तालाप। छुइन आजुमनी र वङ बीच के वार्तालाप भएको रहेछ त हेर्नु। अनि सुतिका पनि रहेछ यहाँ है। यो तिनजना भएर गरेको वार्तालाप हो। छुइन आजुमनीले भन्छ पहिला सुरुमा मेल छिवदो, छिउदा भनेको त हटाउनु, मेल छिवदो भनेको त आदो अदो यदो लाग्यो नि त यहाँ है। यहाँ के ग्रामर लाग्यो, आदो अदो यदो ए पनि है। मेल छिवदो भनेको त प्रत्येक दिन हटाए पनि भनेपछि के हो त, आदो अदो यदो लाग्यो यहाँ। प्रत्येक दिन हटाए पनि इरखे भनेको यस्तो गरेर यसरी भने के। फुन्योगा, फुन्यो भनेको गोबर मलमूत्र चाहिँ साइनिक्का भनेको हो त थुप्रिने भएको कारणले गर्दा छिउगी भनेको हटाउने कुरा चाहिँ है नमु हिमदुलजियो अति नै गाह्रो हुन्छ अघि भने, नमु भनेको के हो त अति नै, अति नै गाह्रो हुन्छ अघि भन्यो हैन। अनि होङले भन्छ फेरि चोम हिमदुल किन नान्दै हो भनेको अलिकति अलि गाह्रो हुने कुरा चाहिँ हुन्छ त्यस्तै हो भनेको के, गाह्रो त हुन्छ त्यस्तै हो भन्न खोजेको के है, गाह्रो चाहिँ गाह्रो त त्यस्तै त्यस्तै हो हुन्छ भन्न खोजेको के हुने भए तापनि खुरेदो है गाह्रो त हुन्छ त्यसैले, अनि गाह्रो हुने भए तापनि त्यसो भए तापनि के हो त गाह्रो भए तापनि भने के, त्यसो भए तापनि हारुरादो भनेको त एक दिन जति भनेको, आन्चिउमेन छिउता भनेको हटाउन, आन्चिउमेन भनेको त मेनुमेन पनि जोडिएको छ त्यहाँ, आन्चिउमेन भनेको त हटाएन भने, नमु छिजबुन हेजिजाना हो भनेको त अति नै, छिजबुन हेजिजाना हो भनेको त फोहोर हुँदै हुँदै जान्छ नि त, के हो त अति नै फोहोर हुँदै हुँदै जान्छ नि त, त्यही भएर हो भन्नु खोजेको के है। अनि सुबिकाले भन्छ त्यसो भनिसकेपछि माजायो भनेर के हो त होङजीको कुरालाई सपोर्ट गर्दै आयो, ठिक हो भने है, क्रन्दे तापनि भने होइन, त्यो कुरा त ठिक हो, उसले भनेको कुरा सबै 100मा 100 ठिक हो भने होइन, क्रन्दे भनेको तापनि, सामुनी भनेको साउनी बजै भन्यो है, अझै पोनिका भनेको त हिजो हेरेको कारणले, पुण्य फरिनन घोसे भनेको त गोबर मलमूत्र फाल्ने ठाउँमा थारुन सिरेगिदो भनेको अरू नै फोहोर मैला पनि, मान्धन्दे भनेको त धेरै हुन्छ, त्यसैले तारो फुल्लिएछ फर्याहानङ्ग आनियो भने अलग्गै छुट्याएर अलग गरेर हैन के हुन्छ अरू नै फोहोर पनि धेरै हुन्छ, त्यसैले है अलग्गै छुट्याएर फाल्नुपर्ने कुरा होइन भनेर सोधे है। किन भन्दा त्यो फोहोर फाल्ने ठाउँमा चाहिँ अरू नै फोहोरहरू पनि त्यहाँ गजाङमा चाहिँ धेरै भएको कारणले चाहिँ फोहोर फाल्नलाई अलि उसलाई अप्ठ्यारो भइरहेको चाहिँ त्यही कुरा निकाल्यो भने होइन। अनि छुइनाजु भनेले भन्छ फेरि के त भने आनकुरेदो भने के हो त त्यसलाई अलग्गै फाल्नुपर्ने कुरा त होइन तापनि भन्नु खोजेको कि है, त्यसो नभए पनि भन्नु खोजेको, त्यस्तो नभए पनि, त्यस्तो अलग्गै फाल्ने कुरा नभए पनि के गर्ने त त्यसलाई समाधान त गर्नु पर्यो फेरि होइन। के हो त भने साजाङनिमी भनेको साउजीले फेगिमुल छरी आनुन गत टेमुने भनेको त साउजीले फोहोर सामग्रीलाई डिस्पोज गर्ने कुराको कारणले सिछङे खासे सयो, त्यही कारणले गर्दा सिछङमा सिटी हलमा चाहिँ गइसियो। छरी फाङपी भनेको त डिस्पोज गर्ने त्यो तरिका चाहिँ छौँ कादरावा जस, कादारोवा जस भनेको त अलिक कम्प्लिकेटेड हुँदै हुँदै गएर, किन फोहोर फाल्ने कुरा चाहिँ कम्प्लिकेसन आउँदै आउँदै गएर फेक फातको सिमेन भनेको त तालिम लिएर आइसियो भने मालसुम हासिल गयो भनेको बताइदिइसिनेछ, उहाँले चाहिँ त्यो सबै कुरा तिमीहरूलाई बताइदिइसिनेछ, अहिले टेन्सन नगर भन्ने खालको कुरा उसले सम्झाए है। कसले सम्झाए त साउनीले यिनीहरू दुईटालाई सम्झाए है। अब यहाँनिर हामीलाई के दिएको छ त एक्स्ट्रा सिक्नुपर्ने कुरा भनेर यसमा चाहिँ नयाँ कुरा कुरेदो भनेको त्यसो भए पनि भन्ने भयो है। अब फेरि हेर्नु त आनकुरेदो भनेको त्यसो नभए पनि भन्ने भयो। फेरि यो त्यसो भए पनि, यो चाहिँ त्यसो नभए पनि है भन्ने हुन्छ। आनकुरेदोले के गर्छ त भन्दा अगाडि भनेको कुरालाई चाहिँ त्यस्तो त हो त्यो भए पनि भन्ने खालको अलिक कुरो काट्छ। यसले चाहिँ के गर्छ त त्यसो भए पनि, त्यसो भए पनि यस्तो गर्नुपर्छ भन्ने खालको कुरा ल्याउँछ यसले है। त्यस्तो जोड्ने बेलामा हो। अब हेर त यहाँ चाहिँ इरी मानास भनेको त काम धेरै भएर हिन्दू रह्यो, काम धेरै भएर के भएको छ अरे त गाह्रो भएको छ भन्यो है।
गाह्रो भएको छ। खुरेदो भनेको त्यसो भए पनि, गाह्रो भए पनि। हेङ्बोखेयो भनेको खुसी छु। किन खुसी छु होला त? अब तलब पाउँछ धेरै त्यही भएर होला, अथवा म काममा आएर सेटल भएको छु त्यही भएर होला, त्यो केही हुन सक्ला कारण होइन। त्यस्तो खालको अभिव्यक्ति दियो यसले। यदि मान्छे हिँड्दो रह्यो, काम धेरै भएर गाह्रो भएको छ, कुरेदो भने त्यसो भए पनि भन्यो भने त होइन। हेङ्बोखे खुसी छु, म कोरियामा आएर काम गर्न पाएको छु, म मेरो परिवारलाई पैसा कमाएर पठाउन पाउने छु, त्यही भएर चाहिँ म चाहिँ खुसी छु भन्ने खालको कुरा भयो है। यस्तो परिस्थितिमा प्रयोग हुने भयो यो है कुरेदो। अनि अब अर्को पनि यहाँ दिएको छ हेर्नु त, आछिमबुत्थ मरिगा मानी आफासयो। बिहानदेखि टाउको चाहिँ अति नै के गर्दा धेरै नै दुख्यो, बिहानदेखि टाउको चाहिँ धेरै नै दुख्यो। खुरेदो भनेको त्यस्तो भए पनि इरा र नावासयो, त्यसो भए पनि हुन त अब बिरामी धेरै नै टाउको दुखेपछि त नआउने जस्तो परिस्थिति हुन्छ नि त मान्छेको होइन। त्यसो भए पनि इरा र वसयो नावसयो भनेको हो त काम गर्नको लागि आएँ भन्यो होइन। सामान्यतया त जेनरली त ऊ त के हो त त्यस्तो काम टाउको धेरै दुख्यो भने जेनरली मान्छेले जान्न नि त, त्यो भए पनि के भयो त आयो के। त्यस्तो परिस्थितिलाई व्याख्या गर्नु पर्दाखेरि चाहिँ के हुन्छ त खुरेदोले जोडेको हुन्छ। त्यस्तो दुईटा परिस्थितिलाई जोड्नु पर्यो भने सिक्नु पर्यो है। ल अब यहाँनिर चाहिँ आनकुरेदो भनेको त्यस्तो नभए पनि है। अब हेर्नु त मन्ज छना हास्यन्ने हो भनेको के, पहिला फोन गरिसियो नि त भनेको के, पहिला फोन गरिसियो नि त। मैले जस्तै तपाईँको दायित्व थियो होला फोन गर्ने, तर उसले पहिल्यै के गर्यो त फोन गरिसियो, अर्कोले जसलाई फोन गर्नु भने त उसैले फोन गर्यो होइन, गरिसियो नि त भने होइन। आनकुरेदो भनेको त्यस्तो गर्न नसके तापनि भनेको होइन, मैले त्यस्तो गरिनँ तापनि भनेको के। छना थुरिरहेको हेस्सुमिदा, मैले तपाईँलाई फोन टक्र्याउँछु भनेर सोचेको चाहिँ थिएँ, तपाईँलाई फोन गर्नै लाग्थेँ तर तपाईँले आफै फोन गर्नुभयो भन्नु खोजे जस्तो भयो कि कुरा चाहिँ है। तपाईँलाई फोन त मैले त गर्नु त भ्याइनँ, तपाईँले आफै गर्नुभयो, तर तपाईँलाई फोन गर्नै चाहिँ त्यस्तो नभए तापनि फोन गर्नै मैले नभ्याए तापनि तपाईँलाई फोन गर्छु भन्ने चाहिँ मैले चाहिँ सोचेको चाहिँ थिएँ भन्ने खालको कुरा भयो यहाँ है। त्यस्तो बेलामा के जोड्यो त आनकुरेदो, मैले फोन गर्ने काबिल चाहिँ होइन, तर त्यस्तो भए तापनि मैले फोन गर्छु भन्ने चाहिँ सोचेको थिएँ भन्नु खोजेको कि। ल अब त्यस्तै के हो त यहाँ अर्को चाहिँ नेइल फेक्वाजमे खाच्ची खाल्ले हो भन्यो है। भोलि के भन्छ डिपार्टमेन्टल स्टोरमा सँगै जाने हो भनेर सोध्यो। अनि यहाँ के भन्छ त भने अर्कोले चाहिँ के भन्छ त आनकुरेदो भनेको त त्यस्तो जाने चाहिँ म नभए तापनि भन्नु खोजेको के, जाने नै कुरा चाहिँ नभए तापनि। खारेगो हेसन्नुन्दे भनेको त जानुपर्ने छ भनेर भने, त्यसैले है जानुपर्नेछ जानुपर्छ भनेर भन्नुभयो, त्यसैले तपाईँले मलाई त्यस्तो भन्नुभयो, त्यसैले छाल्दैन हो भनेको त राम्रो भयो नि, मलाई सोध्नुभयो त्यही भएर राम्रो भयो नि त भनेर उसले अभिव्यक्ति दियो है। जानुपर्छ भनेर सोध्नुभयो त्यही भएर तपाईँलाई धन्यवाद, मलाई सम्झिनु भएकोमा होइन, सँगै जानको लागि अपिल गर्नुभएकोमा धन्यवाद भन्ने खालको कुरा भयो कि, बुझिन्छ यस्तोमा। ल अब यसको क्वेसन चाहिँ के छ त साजाङनिमुन 지금 어디에 가셨어요? साउजी चाहिँ अहिले कहाँ गइसियो, कहाँ गइसिएछ भनेको थियो त साउनीले के बताएको थियो त माथि सिछौँगे खास्यसयो है। कहाँ जानुभयो त सिटी हलमा जानुभयो त नगरपालिकाको कार्यालयमा गइसियो भन्नु पर्यो नि होइन। फुन्यो는 얼마나 자주 치워요 है, फुन्यो는 얼마나 자주 치워요। यिनीहरूले फोहोर मलमूत्र चाहिँ प्रत्येक दिन चाहिँ कति हटाउँछन् त मेल छिवयो है। फुन्यो는 मेल छिवयो है। अब यति उति त यहाँ केही भनेकै छैन है, किनभने दिनदिनै हटाउने भएपछि धेरै हटाउँछन् भन्ने कुरा त बुझियो होइन। यति भनेर ठ्याक्कै क्वान्टिटी त यहाँ तोकिदिएको छैन, त्यही भएर हामीले यसरी नै एन्सर दिने हो। मेल छिवयो होइन, प्रत्येक दिन हटाउँछन्। त्यस्तै यहाँ हेर्नु त नयाँ कोडहरू चाहिँ भनेर के दिएको छ त हेर्नु त, छरिआदा भनेको त डिस्पोज गर्नु, तह लगाउनु। फोहोरलाई तह लगाउनुलाई के भन्छ त? छरिआदा। अनि यहाँ हेर्दा फुल्लिआदा भनेको त छुट्याउनु, अलग गर्नु भन्ने भयो। अनि कादारोक्ता भनेको के हो त? जटिल हुनु, जटिल हुनु है। कादारोक्ता भनेको कम्प्लिकेटेड हुनु, जटिल हुनु। यस्तो खालको वर्डहरू पनि यहाँ थपिदिएको छ हामीलाई। यस्तो एकदम इम्पोर्टेन्ट वर्डहरू हो। अब हेर्नु है, ऐ इमा जाउँ हामी। शब्द दुईमा चाहिँ के छ त यसको भने फेगिमुलवा छङ्निदोको भनेको छ। फेगिमुल भनेको त फोहोर सामान र व्यवस्थापनको औजार है। अब हेर्नु त, फोहोर सामान र अनि व्यवस्थापनको औजारमा चाहिँ के के दिएको छ त यहाँ हेर्नु त। फेगिमुल भनेको के हो? फोहोर सामग्रीहरू भयो सबै हैन। सु भनेपछि सु आएपछि के हो त? सु पानी हो कि, सु भनेको पानी हो। फेले अर्थ के दिन्छ? फोहोर, सुले पानी भनेपछि फोहोर पानी भयो यो है। फोहोर पानी भन्नको मतलब के? ढल होला हैन, ड्रेनेज। अनि फेयु भनेको के हो त? फोहोर। फेले के अर्थ दियो? फोहोर। अनि यु भनेको तेल भयो। अब फुन्यो अथवा फेसलमुल भनेको हो त गोबर मलमूत्र। गोबर मलमूत्रहरूलाई चाहिँ के भन्छ? फेसलमुल अथवा फुन्यो। अनि वानफुङ्गी भनेको चाहिँ के हो त? भेन्टिलेटर है। सुनसुरे भनेको के हो त? ठेला, ठेला गाडा। अनि इलिन्छा भनेको चाहिँ के हो त? एक पाङ्ग्रे। अब यहाँ हेर्नु त, यो चाहिँ धेरै जस्तो जेनरली हाम्रो कहाँ प्रयोग हुन्छ त भन्दा कम्पनीतिर अनि मार्टतिर हैन, यस्तोमा चाहिँ प्रयोग हुन्छ भने सन्सुरे चाहिँ। तर इलिन्छा भनेको यो लाइट हुन्छ अलि, यो चाहिँ अलि हेभी टाइपको हुन्छ। इलिन्छा भनेको एक चक्का मात्रै हुन्छ अगाडि अनि यसो गुडाउने हुन्छ। यो चाहिँ कृषि तथा पशुपालन र कन्स्ट्रक्सनहरूमा चाहिँ प्रयोग हुने जस्तो ठेला हो यो चाहिँ है, ठेला गाडा। झनै यसलाई एउटैमा राख्न मिल्दैन। ल अब सादारी भनेको चाहिँ के हो त? लिस्नु। अब भर्याङ भनेर यस्तो हाम्रो सिमेन्टेड भर्याङ जस्तो भएन, यो के हो त भने एक ठाउँबाट अर्को ठाउँमा मुभिङ गर्न सकिने खालको भर्याङलाई चाहिँ के भनिन्छ? माथि चढ्न सक्ने औजारलाई चाहिँ के भनिन्छ? सादारी अथवा लिस्नु भन्छ। मादे भनेको के हो त? बोरा। अनि फागुनी भनेको चाहिँ के हो त? टोकरी भइहाल्यो। अनि फिनिलगुन भनेको चाहिँ के हो त? प्लास्टिकको डोरी भयो है, प्लास्टिकको डोरी। अब हेर्नु यहाँ एक नम्बरमा चाहिँ के छ त? यहाँ तल जाउँ, यहाँ जोडा मिलाउने दिएको छ हामीलाई। हेर्नु है, खुरिमुल फोको आनाजन मारेर एक चित्र हेरेर मिलेको कुरालाई जोडा मिलाउनुहोस् भनेको चाहिँ यहाँ चाहिँ ढल बगिरहेको जस्तो देखिन्छ नि होइन। ढलको पानी भनेपछि के हो त? फोहोर पानी भयो होइन। फोहोर पानीलाई चाहिँ हामी के गर्न सक्छौँ त? फोहोर पानीलाई चाहिँ फेसु। अनि यो गोबर मलमूत्र बनाइदिएको छ गाईले, अनि के होला त यो? फुन्यो। अनि यो के होला त? वानफुङ्गी। अनि यो के होला त? सादारी। अनि यो के होला त? फिनिलकुन है। ल अब मुबबीमा जाउँ। व्याकरण दुईमा चाहिँ के छ त भन्दा आजिदा अजिदा यजिदा है। बिएसटी प्लस आजिदा अजिदा यजिदाले के अर्थ दिन्छ त? दै जानु अथवा भइदिनु भन्ने हुन्छ है। हुँदै हुँदै जानु अथवा भइदिनु भन्ने हुन्छ। अब हेर्नु है यहाँनिर कस्तो हो त भइदिनु अथवा हुँदै हुँदै जानु भन्ने चाहिँ कस्तो परिस्थितिमा कस्तो कन्डिसनमा चाहिँ यो प्रयोग हुन्छ त, त्यो कुरा चाहिँ यहाँ उल्लेख गरौँ। प्राकृतिक रूपले विकास हुँदै जाने परिस्थिति अनुसार हुने परिवर्तनलाई उल्लेख गरिन्छ। भने नेचुरल्ली जुन हुन्छ नि है, हाम्रो बसमा छैन कि त्यो नेचुरल्ली डेभलप हुँदै हुँदै जाने विषयलाई हामीले क्रमिक रूपमा हुने विकास है फेरि अथवा बिग्रिँदै जाने पनि हुन सक्ला, अलिकति सप्रिँदै जाने पनि हुन सक्ला हैन। त्यस्तो दुईटै बिग्रिँदै जाने अथवा सप्रिँदै गएको परिस्थितिलाई नेचुरल्ली फेरि हैन, हाम्रो बसमा हामीले गरेको कुरा होइन, त्यस्तोलाई चाहिँ उल्लेख गर्नु पर्दाखेरि के हुन्छ त आजिदा अजिदा यजिदाको प्रयोग भएको हुन्छ है। अब यसलाई जोड्दाखेरि चाहिँ कसरी जोड्ने भन्ने कुरा यहाँ दिएको छ हेर्नु। भिएसटीको अन्तिमको भवेल ओ अथवा आ छ भने के हो त आजिदा जोड्ने, जस्तै आयो आयो आयोको नियम जस्तै हो ठ्याक्कै। छाक्ताले के हो त छागाजिदा भनेको हो त छागायो भनेको त सानो, छाक्ता भनेको त सानो हुनु, अनि छागा जिदा भनेको सानो हुँदै जानु। अनि मान्था भनेको ठुलो, मान्था भनेको धेरै। अब हेर्नु त मान्थाको दा हट्यो अनि मानाजिदा भएपछि के हो त धेरै हुँदै हुँदै जानु अथवा धेरै भइदिनु जस्तो परिस्थितिलाई बताउँछ। अनि खुदा भनेको के हो त दा, खुदाको दा हट्यो, खुदा भनेको ठुलो हुनु, दा हट्यो। अनि खुमा के हो त अन्तिमको भवेल चाहिँ के हो त ओ र आ भन्दा बाहेक भएपछि के हुन्छ यहाँ चाहिँ आजिदा अजिदा यजिदा मध्ये के जोडिने भयो त अजिदा जोडिने भयो। त्यही भएर खजिदा भनेको ठुलो भइदिनु, ठुलो हुँदै जानु भन्ने भयो। अनि छक्ता भनेको के हो त थोरै हुनु है, छगजिदा भनेको थोरै हुँदै हुँदै जानु, थोरै भइदिनु भन्ने भयो है। अनि हादा क्रियालाई चाहिँ के हो त हेजिदा है, हादा क्रियालाई हेजिदा बनाइदियो है। छोयङ हादा, छोयङ हादाको दा हट्यो अनि छोयङेजिदा भनेको त शान्त हुँदै हुँदै जानु भन्ने कुरा भयो। यसैले हामी फेरि अझै क्रियान्त गर्नुपर्ने हुन्छ। ल अब हेर्नु त यहाँनिर खाले के भनेको छ त 환풍기를 고치니까 भनेको त त्यो भेन्टिलेटर चाहिँ, 환풍기 भनेको त भेन्टिलेटर है, भेन्टिलेटर चाहिँ मर्मत गरेको कारणले, भेन्टिलेटरलाई भनौँ है, चाहिँ नभनौँ, भेन्टिलेटरलाई मर्मत गरेको कारणले अत्यै हो कस्तो छ त भनेर सोध्यो है। मैले तपाईँलाई यो सोध्नुको कारण चाहिँ के हो त भेन्टिलेटर मर्मत गरेको छ त्यही कारणले कस्तो छ त भनेर सोध्यो है। 실내 공기가 훨씬 깨끗해졌어요 भनेको कोठाभित्रको हावा चाहिँ एकदमै सफा हुँदै हुँदै गयो। त्यो नेचुरली आफै त्यो भेन्टिलेटर चलाएको कारणले प्राकृतिक रूपमा नै आफै सफा हुँदै हुँदै गयो त्यहाँको हावा चाहिँ भन्न खोजेको हो कि खासमा चाहिँ हामीले गरेको भन्न खोजेको होइन। त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ है। 깨끗해졌어요 सफा हुँदै हुँदै गयो। 매일 아침 운동을 하니까 भनेको प्रत्येक बिहानमा व्यायाम गरेको कारणले 건강해졌어요 भनेको स्वस्थ हुँदै हुँदै गएँ, म चाहिँ स्वस्थ हुँदै हुँदै गएँ। के को प्रभावले त त्यो व्यायाम गरेको प्रभावले, अनि नेचुरल्ली म चाहिँ स्वस्थ हुँदै हुँदै गएँ भन्न खोजेको के, त्यस्तो बेलामा प्रयोग हुन्छ है। अब हेर्नु त आजिदा अजिदा यजिदामा चाहिँ गोइता जोड्नुपर्ने खालको परिस्थिति कस्तो बेलामा हुन्छ अरे त भने कुनै पनि विशेषणमा चाहिँ कुनै पनि विशेषण जनाउने खालको सन्दर्भ छ भने त्यस्तो बेलामा चाहिँ विशेषता के हैन, प्राकृतिक कारणको विशेषता जनाउनु परेको छ भने त्यस्तो बेलामा चाहिँ त्यो विशेषता जनाउनु परेको बेलामा चाहिँ त्योसँग एट्याच हुँदाखेरि चाहिँ के हुन्छ अरे त गोइता फर्ममा लानलाई चाहिँ आजिदा अजिदा यजिदा नजोडिकन यत्तिकै बनाउन चाहिँ मिल्दैन भन्न खोजे मात्रै हो। जस्तै हेर्नु त यहाँ त्यही कुरालाई प्रश्न पार्न खोजिरहेछ। नाल्सिगा छमझम थप्को इसयो है, मौसम चाहिँ अलिअलि गर्दै गर्मी भइरहेको छ भन्न चाहिँ मिल्दैन कि, किन भन्दा त्यो हामीले बनाए जस्तो भयो भए मिल्थ्यो, त्यस्तोमा चाहिँ मिल्दैन। के भन्नु पर्यो त यसलाई यस्तो भन्न मिलेन। नाल्सिगा छमझम थवजिदा पहिला यो फर्म लगायो माथि अनि गो इसयो गर्नु पर्यो। थवजिगो इसयो मौसम चाहिँ अलिअलि गर्दै गर्मी हुँदै हुँदै गयो अथवा गर्मी भइदिइरहेको छ भन्न पर्यो है। खोङजाङी छमझम केकुथाको इसयो। खोङजाङ भनेको त कारखाना, कारखाना चाहिँ अलिअलि गर्दै केकुथागो इसयो भनेको सफा हुनु भइरहेको छ भन्ने हो। यस्तो भन्न चाहिँ मिल्दैन भन्न खोजेको के यसले। यस्तोमा चाहिँ के गर्नुपर्छ त केकुथेजिगो इसयो गर्नु, गोइतालाई यतिकै जोड्न मिलेन। के भन्दा कारखाना चाहिँ अलिअलि गर्दै सफा भइरहेको छ, आफै हुने हो त, कसैले केही गरिदिएर भन्ने हुने हो नि त हैन, अथवा त्यो कसैको प्रभाव परेर हुने हो नि त। त्यही भएर चाहिँ त्यो प्रभाव परेको कुरालाई चाहिँ त्यहाँ उल्लेख गर्नु पर्यो। त्यही भएर चाहिँ के गर्नु पर्यो त यस्तो गर्न मिलेन। यो चाहिँ 공장이 점점 깨끗해지고 있어요 भनेको कारखाना चाहिँ अलिअलि गर्दै सफा हुँदै हुँदै गइरहेको छ भन्नु पर्यो कि सफा हुँदै हुँदै गइरहेको छ भन्नु पर्यो है। गोइताले चाहिँ कसैले गर्ने काम हुन्छ कि, त्यही भएर चाहिँ गर्ने कामलाई चाहिँ केमा मोडिफाई गरेको हुनु पर्यो त भइदिएको कुरालाई मा मोडिफाई गरिसकेर अनि बल्ल गोइता जोड्न मिल्छ भन्ने कुरा यसले हामीलाई बुझाउन खोजेको हो है। थेजोजक छङ्गो भनेको छ फरक खालको सूचना। फरक खालको सूचनामा चाहिँ यहाँ के छ त हामीलाई के दिएको छ त भने आजिदा अजिदा यजिदा नै माथिकै कुरो हो। यसमा चाहिँ के छ त भन्दा प्राकृतिक रूपमा नेचुरल्ली डेभलप हुने कुरामा चाहिँ के गर्नु पर्यो त आजिदा अजिदा यजिदा नजोडिकन बनाउन मिल्दैन कि प्राकृतिक नेचुरल्ली हुने कुरामा चाहिँ। जस्तै हेर्नु त ने ने थोङसेनी, ने भनेको त तेरो है, नबाट ने भएको हो। ने थोङसेनी भनेको तेरो भाइ चाहिँ है, ना नाबाट ने भयो नि हैन। यसलाई एकचोटि फेरि सुन्नुहोस् है। ने थोङसेनी नाल्सिने जसयो भने मेरो भाइ चाहिँ दुब्लो पातलो हुँदै हुँदै गयो भनेको के, दुब्लो पातलो हुँदै हुँदै गयो, स्लिम हुँदै हुँदै गयो, केही केहीको प्रभावले चाहिँ त्यस्तो हुँदै गयो भने नेचुरल्ली केही हुँदै हुँदै गयो भन्ने खालको कुरा बताउँछ यसले है। मेरो भाइ चाहिँ दुब्लो पातलो हुँदै हुँदै गयो भन्ने भयो। नाल्सीगा थव जसयो, मौसम चाहिँ गर्मी हुँदै हुँदै गयो। आजभोलि मौसम गर्मी हुँदै गयो, हाम्रो बसमा छ छैन नि त है। त्यही भएर क्रमिक रूपमा आफै नेचुरली विकास हुने कुरालाई चाहिँ आजिदा अजिदा यजिदाको प्रयोग गरेको हुन्छ, त्यसरी लाग्ने हो। नाल्सीगा थव जसयो अथवा थव जिगो इसयो गर्न पनि मिल्थ्यो। थव जसयो भनेको हुँदै हुँदै गयो भन्ने भयो, थव जिगो इसयो भनेको त हुँदै हुँदै गइरहेको छ भन्ने कुरा हुन्छ हैन। त्यो टेन्सको मात्रै फरक पर्ने हो, नत्र अब यो कुरा चाहिँ पास्टमा बनाउने भए तापनि के गर्नुपर्छ आजिदा अजिदा यजिदामा पहिला मोडिफाई गरेर अनि बल्ल पास्ट फर्ममा लाने हो, यत्तिकै लान मिल्दैन भनेर चाहिँ यसले हामीलाई सिकाउनु खोजेको हो है। DD1 style आजिदा अजिदा यजिदा भनेको छ है। तपाईँले आजिदा अजिदा यजिदाको अर्थ बुझ्नुभयो त भनेको छ। Then complete the sentence with the given expression भनेको छ। तपाईँले त्यो सेन्टेन्सलाई पुरा गर्नुहोस् हैन, अनि विथ the given expression भनेको त्यो के हो त उसले दिएको एक्सप्रेसन हैन, हामीले यहाँ दिएको एक्सप्रेसनको आधारमा चाहिँ के गर्नु त त्यो आजिदा अजिदा यजिदा लगाएर चाहिँ सेन्टेन्सलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ है। दुई नम्बरमा के छ त भन्दा आजिदा अजिदा यजिदा를 사용해서 문장을 완성하세요. आजिदा अजिदा यजिदालाई प्रयोग गरेर वाक्य पुरा गर्नुहोस् भनेको छ। खाङमुरी केकुथेयो केकुथादा भनेको त नदीको पानी सफा हुनु, अनि खाङमुरी थरप्ता भनेको नदीको पानी चाहिँ फोहोर हुनु भनेको छ है। फेसु मुनि के को कारणले रे फोहोर पानीको कारणले भने ढलको पानी जुन हुन्छ नि त्यसको पानीको कारणले। पहिला चाहिँ के थियो त सफा थियो नदीको पानी, अहिले चाहिँ के हुँदै गयो त फोहोर भएको छ भन्ने, फोहोरमा डेभलप भयो भन्ने बनाउनु पर्यो नि त हैन। फेसु मुनि खाङमुरी, खाङमुरी यो भएको त अहिले भइसकेको त यो हो नि त हैन। थरव जसयो है, फोहोर पानीको कारणले नदीको पानी फोहोर हुँदै हुँदै गयो भने। अनि थोङ्नेगा छोइमादा, पहिला चाहिँ के थियो त थोङ्ने भनेको त छरछिमेक वरिपरिको कुरा हो, त्यो चाहिँ शान्त थियो हैन। अनि थोङ्ने सोमी सीमादा भनेको वरिपरिको ठाउँमा चाहिँ आवाज चाहिँ के हो त अति हुनु छ हैन। अब अहिले चाहिँ अति हुँदै हुँदै गयो भन्नु खोजेको हो कि।
공사를 해서 भनेको त निर्माण कार्य गरेर, थोङ्ने थोङ्ने भनेको हो त वरिपरिको ठाउँमा सोमी अति हुँदै गएको छ नि त हैन, सिमे जसयो गर्नु पर्यो नि त हैन। निर्माण कार्य गरेर वरिपरि छरछिमेकमा चाहिँ के भयो अरे, आवाज के ध्वनि चाहिँ सिमे जसयो भनेको त अति हुँदै हुँदै गयो भने हैन, अति नै हुँदै गयो। छागो भन्क्यौनी नापुदा भनेको कामको वातावरण चाहिँ खराब हुनु, अनि छागा भन्क्यौनी खोइछा खाँदा भनेको त कामको वातावरण चाहिँ एकदम प्लेजेन्ट खालको हुनु भन्ने हो है। पहिला चाहिँ खराब थियो, अहिले चाहिँ प्लेजेन्ट एकदम सौहार्द्र खालको भएको छ भन्न खोजेको हो। केमा डेभलप भयो त? सौहार्द्र खालकोमा डेभलप हुँदै गयो। छङ्नी छङ्दो हुनु हाल छारानिका भनेको त व्यवस्थापन चाहिँ राम्रो गरेको कारणले छागप भन्ग्यमी खोइछक हे जसयो है, खोइछके जसयो है। व्यवस्थापन राम्रो गरेको कारणले कार्यस्थलको वातावरण चाहिँ सब एकदम प्लिजेन्ट खालको हुँदै हुँदै गयो भनेको के, एकदम सौहार्द्र खालको हुँदै हुँदै गयो भनेको त्यसमा डेभलप हुँदै गयो भन्ने खालको कुरा हो है। अब वाल्दोङमा जाउँ। यहाँ एकदम इम्पोर्टेन्ट वाल्दोङ आयो। यहाँ हेर्नु, इक्जाममा एकदमै धेरैचोटि आइरहेको प्रसङ्ग यो वाल्दोङ हो। यो वाल्दोङ चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर सिक्नु जरुरी छ। यतापट्टि ध्यान दिनुहोस् है एकछिन है। यहाँ के दिएको छ त भने वाल्दोङमा चाहिँ थाउमुल इल्को छिलमुने थापासेयो, यो आउने कुरालाई पढेर अनि के हो त प्रश्नको उत्तर दिनुहोस् भनेको छ है। अब यो कुरालाई पढ्नु पर्यो नि त पहिला हामीले। छङ्नी छङ्दोन भनेको के हो त? व्यवस्थापन चाहिँ वे हेयालकायो किन गर्नु पर्छ भनेको, पर्छ होला भनौँ न है। व्यवस्थापन चाहिँ किन गर्नुपर्छ होला भने, व्यवस्थापन चाहिँ किन गर्नुपर्छ होला भने, अब हेर्नु त यहाँनिर चाहिँ त्यो व्यवस्थापन गर्न जरुरी रहेका पोइन्टहरू यहाँ दिएको छ। 물건과 장소의 낭비를 줄일 수 있습니다 भनेको छ। सामान र अनि छाङ्सो भनेको त ठाउँ, सामान र अनि त्यसले ओगटेको ठाउँ भन्नु खोजेको कि ठाउँको ओगटेको कुरा के, नाङ्गी भनेको त त्यसले ओगटेको अकुपाई गरेको कुरालाई छुरिल सु इस्सुम्निदा भनेको त घटाउन कम गर्न सकिन्छ। के गर्यो भने छङ्नी छङ्दन गर्यो भने हेर्नु है, त्यो सामान र त्यसले ओगटेको ठाउँलाई के गर्न सकिन्छ अरे व्यवस्थापन गर्यो भने त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। जस्तै यो ठाउँमा मैले यो सामान राखेँ, यसलाई हटाइदिएँ भने के भयो त यहाँ ठाउँ खाली भयो नि, त्यसले ओगटेको ठाउँ के भयो खाली भयो, त्यसलाई के गर्न सकिन्छ न्यूनीकरण गर्न सकिन्छ भने। 안전사고를 예방할 수 있습니다. है, सम्भावित दुर्घटनाबाट बच्न सकिन्छ भने सम्भव रहेको हुन सक्ने खालको सम्भावित दुर्घटना जुन हुन्छ त्यसबाट चाहिँ के गर्न सकिन्छ बच्न सकिन्छ है। किन भन्दा अब यहाँ छरपष्ट भएको सामानले के त कहिलेकाहीँ लडेर त्यही सामानले लागेर दुर्घटना हुन पनि सक्छ। त्यो सामानलाई व्यवस्थापन हामीले टाइममै गऱ्यौँ भने के हुन्छ भने त्यो दुर्घटनाबाट चाहिँ हामी बच्न सक्छौँ है। त्यस्तै खिगे भनेको हो त मेसिन, मेसिनलाई ओरेतोङान भनेको हो त लामो अवधिसम्म छाल सायङ हाल्सु भनेको त राम्ररी प्रयोग गर्न सकिन्छ भनेको छ है। अनि 제품의 품질이 좋아집니다 भनेको हो त सामानको त्यो गुणस्तर चाहिँ राम्रो हुँदै हुँदै जान्छ भने के गर्यो भने व्यवस्थापन गर्यो भने सामानको गुणस्तर पनि के हुन्छ अरे त राम्रो हुँदै हुँदै जान्छ। मेसिनलाई पनि लामो समयसम्म प्रयोग गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ के हो त 생산 품종이 변경될 때, त्यो 생산 भनेको उत्पादित सामान हो नि त। 생산 भनेको के हो त उत्पादन, उत्पादनको त्यो 품종 भनेको त्यसको आकार प्रकार, उत्पादित सामानको आकार प्रकार चाहिँ 변경될 때 भनेको त एक आकारबाट अर्को आकारमा ढाल्न पर्ने हुन्छ नि त कतिपय होइन। त्यो परिवर्तन गर्ने बेलामा चाहिँ सुनसिल भनेको त्यस्तो नोक्सानी के, सुनसिल भनेको के हो? नोक्सानीलाई छुरिल सुई सुम्निदा भनेको त्यतिखेर सम्भावित नोक्सानी हुन सक्ने सामान चाहिँ कुनै आकारबाट अर्को आकारमा लानको लागि अर्को ठाउँमा लानुपर्ने हुन्छ नि त, एउटा कम्पनीको एउटा भागबाट अर्को भागतिर लानुपर्ने हुन्छ नि त। त्यस्तो बेलामा चाहिँ के हुन्छ त, त्यसको आकार प्रकार चाहिँ परिवर्तन गर्ने बेलामा चाहिँ नोक्सानी, त्यतिखेर हुन सक्ने नोक्सानी, सामानमा हुन सक्ने नोक्सानी जुन हुन्छ नि त्यो चाहिँ के गर्न सकिन्छ त, कम गर्न सकिन्छ है। त्यस्तै छुल्गाउन छिकचाङ फाल्जन आनन्द वैशाखा थेल्सु सुनिता भनेको त, छुल्गाउन भनेको त आनन्ददायी भयो, छुल्गाउन छिकचाङ भनेको त आनन्ददायी कार्यस्थल, फाल्जन आनन्द वैशा भनेको त विकास गर्ने कम्पनी चाहिँ, थेल्सु सुनिता भनेको त कम्पनी चाहिँ त्यस्तो हामीले व्यवस्थापन गर्यो भने यो आनन्ददायी कार्यस्थल त हुने नै भएको हो, अनि विकास गर्ने कम्पनी चाहिँ हुन सक्छ हाम्रो त्यो काम गरेको कम्पनी भन्ने खालको कुरा पनि यसले दियो। भनेपछि हेर्नु त यति यसका राम्रा पक्षहरू रहेछन् के को, छङ्नी छङ्गको है। व्यवस्थापन हामीले राम्रो गऱ्यौँ भने यस्ता खालका फाइदाहरू हुन सक्छन् भन्ने कुरा यसले व्याख्या गर्यो। अब हेर्नु त यहाँ हामीलाई त क्वेसन हल गर्न दिएको नि त यहाँ है। 일근 내용과 같으면 덩굴 바로맨 안마주게 배치하세요. पढेको विषयसँग उस्तै भयो भने गोलो र थारुमेन भने फरक पऱ्यो भने आनमाजुगे 배치하세요. फरक पऱ्यो भने के हो त, नमिलेको कुरामा चिन्ह लगाउनुहोस् भनेको छ। छङ्निल छारामेन भनेको व्यवस्थापन राम्रो गर्यो भने 안전사고를 줄일 수 있습니다 भनेको के भन्छ, सम्भावित दुर्घटनालाई चाहिँ है कम गर्न सकिन्छ है। सम्भावित दुर्घटनालाई कम गर्न सकिन्छ कि सकिन्न त, सकिन्छ नि, त्यही भएर यो ठिक भयो है, गोलोमा लाग्यो। अनि त्यस्तै छङ्निल छारामेन भनेको त व्यवस्थापन राम्रो गर्यो भने खिकेरुल पाल्ली फाकुल सुइसुनिदा मेसिनलाई छिट्टै परिवर्तन गर्न साटफेर गर्न चाहिँ सकिन्छ भन्ने कुरा हो र लामो समय चलाउन सकिन्छ भनेको थियो, त्यही भएर यो नमिल्ने कुरा भयो। छङ्निल छारामेन भनेको त व्यवस्थापन राम्रो गर्यो भने वैसाएस कम्पनीमा थ चुल्गोके इरासु सुनिदा अझै आनन्द लाग्ने गरी काम गर्न सकिन्छ भन्ने कुरा ठिक हो कि होइन? यो त ठिक हो नि त होइन, किनभने एकदम प्लिजेन्ट खालको वातावरण हुन्छ, त्यही भएर काम गर्न सजिलो हुन्छ भनेर आएको थियो नि त होइन, त्यही भएर यो मिल्छ होला। अब जाउँ हामी यो पाठको छङ्गोमा हेरौँ है। छङ्गो यति यो पनि इक्जाममा धेरै आइरहेको कुरा हो, सन्दर्भ हो। अब हेर्नु छङ्गोमा चाहिँ के छ, छागोदोको छङ्गी सङ्गो भनेको त कामको औजारको, छङ्गी छङ्गन भनेको त व्यवस्थापन, अनि कामको औजारको व्यवस्थापन। कामको औजारको व्यवस्थापन किन जरुरी छ, के कारणले गर्दाखेरि त्यो जरुरी हुन गएको हो है, त्यसको डिटेल र त्यो व्यवस्थापन गर्दाखेरि के के फाइदाहरू हुन्छन् त, किन चाहिँ त्यो व्यवस्थापन गर्न चाहिँ नेसेसरी छ भन्ने खालको सन्दर्भ चाहिँ है यहाँ चाहिँ हामीलाई यो पाठमा चाहिँ बुझाउनु खोजेको छ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो, इक्जाममा धेरैचोटि आइरहेकै प्रसङ्ग हो। यहाँनिर अब हामीले यो चित्र हेर्दै पढ्न चाहिँ राम्रो हुन्छ। यहाँ हेर्नु त, यहाँनिर के दिएको छ त हामीलाई, यो चित्रमा हामी अलिकति निहालेर हेरौँ त, यहाँनिर चाहिँ एउटा नट चाहिँ खोल्न लागेको जस्तो देखिन्छ यसले होइन। नट खोल्नलाई रेन्ची यहाँ छिरायो नटमा है, अनि तर रेन्चीमा चाहिँ के भयो त भन्दा रेन्चीको अर्को साइडतिर चाहिँ यसले ढुङ्ग्रो छिरायो। अब त ढुङ्ग्रो छिराइसकेपछि त्यो ढुङ्ग्रो हो, पाइप भनौँ न, कुनै पाइप होइन, त्यो पाइप छिराइसकेपछि त्यो पाइप त अलिकति बल गर्दाखेरि त के हुन्छ त, फुत्किन्छ नि त त्यो त होइन। हो, यसको चाहिँ के भयो त भन्दा यहाँनिरबाट अब यो फुत्किएर एकदम जोड गरेको बेलामा, बल गरेको बेलामा चाहिँ जोडसित फोर्ससित चाहिँ ऊ कता गएर ठोकिँदैछ त, अब तल जमिनतिर गएर पछारिँदैछ, टाउको ठोकिनेवाला छ, यी टोपी फुस्किसक्यो, अब गएर ठोकिन्छ। अब के भयो त, यसले सही तरिकाको व्यवस्थापन, औजार चलाउने बेलामा सही व्यवस्थापन नगरेको कारणले यो चाहिँ एक्सिडेन्ट हुँदैछ। अर्को चाहिँ के भयो त भने यहाँनिर हेर्नु, अब यो चाहिँ यहाँ यो पनि व्यवस्थापन गरेको छैन नि, सही तरिकाले राखेको छ त छैन नि। अब यही टाउको आएर यही बजारियो भने के हुन्छ त, यसको टाउकोमा ठुलो चोट लाग्ने सम्भावना हुन्छ। त्यस्तै यहाँनिर चाहिँ के गरेको छ भने अब यो किलाहरू ठोक्ने त केले हो त, किलाहरू चाहिँ होइन, किला होइन, यो पनि नटै जस्तो छ होइन, तर यसले के गरेर टङ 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 ठोकिरहेछ। त्यसरी ठोकेर हुन्छ त यो गुनावाला त्यो के भन्छ नट बल्टुलाई चाहिँ त्यसरी ठोकेर हुँदैन नि त। यसले चाहिँ के हो त, ए ल ठोकिरहेको, केले ठोक्यो त, रेन्जीले यसरी कस्नु पर्नेमा उसले ठोकिरहेछ। भनेपछि अब यसले के हुन्छ त, त्यो यो सामान पनि बिग्रिएला होइन, त्यसरी ठोक्दाखेरि सामान पनि बिग्रिएला, त्यो पुवालै बिग्रिएला त्यसको होइन, अथवा बोल्टुको त्यो धारहरू जाला होइन, अनि यहाँ माथि कस्ने ठाउँको त्यो पार्ट पनि बिग्रिएला होइन, अथवा यसरी ठोक्दाखेरि के हुनसक्छ त, त्यो उछिटेर आएर आफैलाई लाग्न पनि सक्ला। यस्ता खालका सही तरिकाले यसलाई त्यो औजारलाई सही तरिकाले प्रयोग गरिएन भने यस्ता खालका दुर्घटनाहरू निम्तिन सक्छन् भन्ने खालको कुरालाई बुझाउनु खोजेको हो यसले है। ल अब यहाँ के व्याख्या गरेको यसमा जाउँ है। साइन 목적에 따른 공구 정리 भनेको त प्रयोगको उद्देश्यमा मिल्ने अथवा त्यही अनुसार फलो गरिएको व्यवस्थापनको औजार, औजारको व्यवस्थापन, त्यही अनुसारको औजारको व्यवस्थापन, प्रयोगको उद्देश्यमा मिल्ने खालको, या मिल्ने खालको गरे त गरेन नि त, यसले पनि गरेन यसले पनि गरेन होइन, त्यो मिल्ने खालको औजारको व्यवस्थापन हुनुपर्छ। यदि भएन भने के हुन्छ त, त्यहाँनिर दुर्घटना निम्तिन सक्छ। हाम्रो सम्भावित दुर्घटनाको त्यहाँ चाहिँ प्रबल सम्भावना हुन्छ है। जस्तै हेर्नु त यहाँनिर के बतायो यसले भने 공구는 많은 종류가 있지만 भनेको त औजार चाहिँ धेरै प्रकारका चाहिँ भए तापनि 본래의 목적 이외 भनेको तोकिएको उद्देश्य भन्दा बाहेक, तोकिएको उद्देश्य भन्दा बाहेकको ठाउँमा सायुङहानु गर्छन् भनेको त प्रयोग गर्ने कुरा चाहिँ उयमहमिदा भनेको त खतरा हुन्छ भने है। आलमाजुन 종류와 크기의 공구를 भनेको मिलेको प्रकारको हैन, मिलेको खालको त्यो प्रकारको 크기의 공구를 भनेको त त्यो साइजको मिलेको खालको र मिलेको खालको प्रकार र अनि साइजको त्यो औजारलाई सायोङहागी सुयुङ गोसे भनेको त प्रयोग गर्नको लागि सजिलो भएको ठाउँमा सुम्बिएदुसेयो भनेको त मिलाएर व्यवस्थापन गरी राख्नुहोस्, छोड्नुहोस् भन्यो है। अब यहाँ हेर्नु त जहाँ पाए त्यहीँ प्रयोग गरेर हुन्छ त, सही तरिकाले सही ठाउँमा सही उद्देश्यमा चाहिँ प्रयोग गर्नु पर्यो, जता पाए त्यतै प्रयोग गर्न चाहिँ हुँदैन भन्न खोजेको हो नि त यसले त है। यो कुरा चाहिँ भयो होइन, यो चित्र अनुसारको। अब त्यस्तै खङ्गु छङ्गम भनेको छ है, औजारको अनुगमन। औजारलाई बेला बेला बेलामा के हुन्छ त अनुगमन गरेको हुनुपर्छ। यदि अनुगमन गरिएन भने के हुन्छ त, कुनै औजारहरू चाहिँ त्यतिकै चलाउँदा चलाउँदै त्यो बिग्रिरहेको हुनसक्छ कि हैन। त्यो बिग्रेको औजारलाई चाहिँ हामीले यतिकै मर्मत नगरिकन प्रयोग गऱ्यौँ भने के हुनसक्छ त, दुर्घटना निम्तिन सक्छ त्यसकै कारणले हैन। त्यस्तो खालको सन्दर्भलाई यसले बुझाउन खोजेको हो खासमा चाहिँ है। यहाँनिर हेर्नु त यिनीहरूको कुनैको बिण फुस्के होला, कुनैको हैन, यहाँनिरको जस्तै यो भाग हुन्छ नि, यो त एकदम सार्प हुनु पर्यो नि त, त्यो सार्प नभएको हुन सक्ला, अथवा यो किलाकाटीको चुचो नै छैन यहाँ हेर्नु, यी त्यस्तो त्यो किलाकाटीको चुचो हुनु भएन भने त्यो जाला त भित्र जाँदैन नि त हैन। हो यस्ता खालको कुराहरू चाहिँ मेन्टेनेन्स गर्नुपर्छ यिनीहरूलाई हैन, मर्मत गरिएको छ कि छैन हेरेर हैन, चेक जाँच गरेर गरिएको हुनुपर्छ भन्न खोजेको के। जस्तै हेर्नु त 공구는 항상 점검을 해야 합니다. त्यो औजारहरूलाई चाहिँ सधैँ के गरिएको हुन्छ, अनुगमन गर्नु पर्दछ है।
त्यसको कन्डिसन ठिक छ कि छैन भनेर चाहिँ अनुगमन गर्नु पर्दछ। खोजाङ्गी नाम घर्सुन भनेको यस्तो बिग्रिएको कुनै कुरा छ भने हैन, भए कुरा चाहिँ फेकिहाल्दैन भनेको त फोहोरमा फालिदिने, बरु चल्दै चल्दैन नचल्ने खालको भएको छ भने फोहोरमा फालिदिने, अथवा सुरिएछ भनेको अब काम चल्ने खालको छ भने चाहिँ मर्मत गरेर सायङ् हामीदा भनेको प्रयोग गर्नु पर्दछ भन्ने कुरा हो के है। मर्मत गरेर चलाउन सकिने खालको छ भने चाहिँ मर्मत गरेर चलाउने हैन, त्यो छैन भने चाहिँ के गर्ने त फोहोरमा बरु फालिदिनुपर्छ भन्न खोजेको यसले हैन। त्यस्तो भयो भने कम्तीमा दुर्घटना त निम्तिएन नि त हैन, त्यो भन्न खोजेको हो। ल अब यहाँ चाहिँ अर्को प्रश्नमा जाउँ फेरि। यहाँ यसले चाहिँ हेर्नु त एउटा टेबलमा चाहिँ यसले किला ठोक्न थालिरहेको छ हैन, हथौडाले किला ठोकिरहेको छ। किला ठोक्नलाई यो के हो त होचो भयो मान्छे, आफ्नो साइज चाहिँ पुगेन र यसले के गर्यो त भन्दा यहाँ केही हाइट बनायो आफ्नो लागि हैन, प्लेटफर्म बनायो। त्यो प्लेटफर्म बनाउँदा यसले के गल्ती गरेको त हेर्नु त, यहाँ तेल पोखिएको छ अथवा पानी पोखिएको छ, के पोखिएको हो। अब योनिर चाहिँ त्यही तेलमाथि नै उसले के गर्दा काठ माथि राख्यो। एउटा काठ होइन कि दुईटा काठको टुक्रा छ, त्यो काठको टुक्रा हामीले राख्दाखेरि अथवा फलामको टुक्रा जे होस् होइन, त्यो राखेपछि त्यो त थर्किँदै थर्किँदै ठोक्दाखेरि के हुन्छ त, थर्किँदै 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 जान्छ नि त होइन। अब गएपछि के हुन्छ, यो पनि सर्दै सर्दै जाला यता तेलतिर चिप्लिँदै, अनि यो माथिको पनि के हुन्छ त, यही फोर्समा यता ठोक्दाखेरि त के हुन्छ त, थर्किन्छ, अनि यो सर्दै सर्दै यतापट्टि आइसक्यो। हेर्नु बराबरै मिलाएको थियो पो होला कि होइन, अथवा फरकै पारेको थियो कि। अब यो चाहिँ के हुन्छ, ढल्ने अवस्थामा पुगिसक्यो नि त होइन। अब यो ढलेपछि के होला त भन्दा यो टाउको आएर तल बजारिने अवस्था हुन्छ। यसरी एक्सिडेन्ट, अथवा यता ठोकिएर ठिकै, अथवा यता ठोकिए पनि भुइँमा पर्ला, यता भयो भने अझै यो काठमा ठोकिँदै ठोकिँदै तल आउनु पनि सक्छ है। अब यो ठोक्दा ठोक्दै यो चाहिँ यत्तिकै ढलेर यसलाई लागेर अनि यसले ढलाइदिन पनि सक्छ है। यस्तो रिस्की पोइन्टहरू छ यहाँ है। अब यसले के भनेको त, खोङ्गु सायुङ भनेको त औजारको प्रयोगको समयमा सुबेन भनेको वरिपरिको है, छङ्नी छङ्दन भनेको वरिपरिको व्यवस्थापन। औजारको प्रयोगको समयमा वरिपरिको व्यवस्थापन कुन हुन्छ, कस्तो गर्नुपर्छ, कस्तो तरिकाले गर्ने हो है, त्यो चाहिँ यहाँ हामीलाई सिकाउनु खोजेको छ। यसले चाहिँ त्यो तरिकाले गरेन नि त, वरिपरिको व्यवस्थापन राम्रो गरेको छैन भन्ने कुरा त हामीले यहाँ अघि चित्रलाई अध्ययन गर्दाखेरि हामीले बुझिसक्यौँ नि, त्यही अनुसारको व्याख्या गरेको छ यसले। हेर्नु त, खोङ्गुरुल सायङाल छाङसोनन भनेको औजारलाई प्रयोग गर्ने ठाउँ चाहिँ छाल छङ्नी थोया इसया हामीदा, राम्रोसँग व्यवस्थापन प्रयोग गर्ने ठाउँ चाहिँ राम्रोसँग व्यवस्थापन गरिएको हुनु पर्दछ। फोङ्गुए सोनिना भनेको औजारमा हात अथवा भारू थाचिगना भनेको त खुट्टामा चोट लाग्ने कुरा, अथवा खोङ्गुगा तरजस भनेको त औजार चाहिँ तल खसेर हैन, खसिदिएर हैन, थाचिल सुदो इसुम्निदा भनेको छ। अनि त्यसरी चोट लाग्न पनि सक्दछ, यसको सम्भावित कुरा छ नि त हैन, त्यसरी चोट लाग्न पनि सक्दछ। त्यही भएर व्यवस्थापन गर्न जरुरी छ भन्ने कुरा हो त यसले हैन। अब त्यस्तै फोगान भनेको के हो त, स्टोरेज, भण्डारण गर्ने पनि महत्त्वपूर्ण हो। किन भन्दा भण्डारण गर्नु भनेको पनि छङ्नी छङ्दनको एउटा मुख्य पाटो हो। त्यो त्यसरी गर्दाखेरि चाहिँ के फाइदा हुन्छ त ल यहाँ हेर्नु त, यहाँ यो औजारहरूलाई चाहिँ यसले के गरेको छ त, यहाँ माथि यसरी जहाँ जतिखेर चाहियो त्यतिखेरै सजिलै निकाल्न सकिने गरी व्यवस्थापन गरेको छ। अब यो औजारलाई चाहिँ चाहिएको बेलामा ठ्याक्क झिक्यो अनि चलायो, अनि फेरि त्यही ल्याएर राख्यो भने के हुन्छ त, त्यहाँ ठोकिने अथवा त्यहाँको त्यसको गुणाहरू जाने अथवा अरू खालको असर पर्ने खालको त्यहाँ सम्भावना चाहिँ रहँदैन। त्यही भएर चाहिँ यसरी व्यवस्थापन गर्दाखेरि यो औजारहरू पनि बच्यो र अरू दुर्घटना पनि नहुने सम्भावना हुन्छ। त्यो कारणले यसरी भण्डारण गर्नु चाहिँ राम्रो हो भन्न खोज्यो। अब यो अरू सामानहरू पनि भण्डारण गरेको छ नि, त्यो भण्डारण गर्नको कारणले के त हामी हिँड्दाखेरि नठोकिने होइन, नअल्झिने खालको सम्भावना पनि हुन्छ। र त्यो सामान पनि अब ठोकियो भने के हुन्छ त, गुड्किँदै गएर कतै फेरि अर्कोतिर ठोकिएर त्यो बिग्रिन पनि सक्छ, त्यो सामान पनि बच्छ होइन। त्यही भएर व्यवस्थापन गर्नु चाहिँ यसरी भण्डारण गर्नु चाहिँ के हो त, त्यो पनि राम्रो कुरा हो भन्न खोजेको हो यसले है। ल हेर्नु है, फोगान भनेको त भण्डारण स्टोरेज गर्ने हो है। खोङ्गो आमुल सुम्बिआया भनेको यो गर्ने बेलामा के गर्नुपर्छ त, खोङ्गो आम भनेको टुल बक्सलाई तयार पारेर भन्नु खोजेको कि है, तयार पारेर छुङ्न्योवा खुगीबेल्लो प्रकार र अनि त्यसको साइज अनुरूप चाहिँ अनुरूपको खोङ्गुरुल खुबेर आयो भनेको त त्यो औजारलाई चाहिँ छुट्याएर अलग अलग गरेर फोगान हामीले भनेको छुट्याउनु अथवा त्यसलाई भण्डार छुट्याएर अलग अलग गरेर चाहिँ भण्डारण गर्नु पर्दछ भने है। खोङ्गुरुल आन्जनाको सिक्के त्यो औजारलाई चाहिँ सुरक्षित हुने गरेर र सजिलै गरी साइहाल्सी सुन्ने त्यसरी राख्यो भने भण्डारण गरेको सामानलाई चाहिँ हामीले सुरक्षित हुने गरेर र सजिलै हुने गरी प्रयोग गर्न सकिन्छ। यसरी भण्डारण गरेर फगान गर्यो भने चाहिँ भन्ने खालको कुरा चाहिँ यसले यहाँ चाहिँ हामीलाई बतायो है। सम्भवतः यो मैले तपाईँहरूलाई बुझाउन सकेँ भन्ने लागिरहेछ हैन। ल अब इपिएस टपिक थुक्कीमा जाउँ। इपिएस टपिक थुक्कीमा चाहिँ के छ त भने
44과 EPS 토픽 듣기 1에서 2번 들은 것을 고르십시오.
सुनेको कुरालाई छान्सियोस् भनेको छ। यहाँ जे सुनिन्छ त्यो छान्ने हेर्नु है। फेयु भनेको फोहोर तेल छ, फेसु फोहोर पानी ढल छ, फेकी फोहोर सामग्री अथवा इन्स्ट्रुमेन्ट भनौँ न हैन, अनि फेमुल भनेको फोहोर सामान है। भनेपछि यहाँ अलिकति बुझ्नुपर्ने कुरा छ, अलिकति म यहाँ लेखिदिन्छु है, त्यही भएर। फेयु भनेको फोहोर तेल भयो, फेसु भनेको फोहोर पानी भयो, अनि फेकी भनेको बिग्रेको मेसिन भनौँ न, फेमुल भनेको फोहोर सामान भयो है। ल अब हेर्नु त यो मध्ये हामीले के चाहिँ सुनिन्छ अब हेरौँ है।
44과 EPS 토픽 듣기 1에서 2번 들은 것을 고르십시오. 1번. 폐수를 여기에 버리는 거예요?
फोहोर पानीलाई चाहिँ यहाँ फाल्ने ठाउँ हो भनेर सोध्यो हैन।
네, 여기가 폐수를 버리는 곳이에요.
हजुर यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ हो भनेर पनि बतायो है। भनेपछि कुन चाहिँ बतायो त यसले? यो 2 नम्बर है, 2 नम्बर बतायो नि होइन। ल यो 2 नम्बर एन्सर भयो, किन भन्दा अरू त फे यु मिल्ने कुरा भएन, फेकी पनि मिलेन, फे मूल पनि मिलेन है। त्यस्तै 2 नम्बरमा जाउँ।
2번. 작업장이 더러워요.
그렇죠? 너무 지저분하네요.
कार्यस्थल फोहोर अत्यन्तै फोहोर भएको छ भने केटीले हो है, साँच्चै फोहोर भएको छ भने उसले केटाले पनि है। के सुन्यो त यहाँ मध्येको? छागप चाङ्गी के को थियो, सफा छ भन्न त मिलेन, कार्यस्थल सफा छ भन्न मिलेन। छागप चाङ्गुल छिवसयो, कार्यस्थललाई मैले हटाएँ, सफा त्यहाँ भएको सामानहरू हटाएँ भन्नु त मिलेर, हटायो भने त सफा देखिन्थ्यो, फोहोर भयो है। अनि छागप चाङ्गी थर भयो, कार्यस्थल चाहिँ फोहोर छ भन्न चाहिँ मिल्यो, किन भन्दा उनीहरूले व्याख्या गरेको जस्तै प्रसङ्ग भयो। छागप चाङ्गुल छङ्गियो, कार्यस्थल चाहिँ व्यवस्थित छ, व्यवस्थित भएको भए फोहोर हुन्थ्यो र हुँदैन, त्यही भएर यो पनि मिलेन। अब जाउँ हामी 3 देखि 5 सम्म।
3에서 4번. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오.
राम्ररी सुनेर विषयसँग सम्बन्धित हुने चित्रलाई छान्सियोस् भनेको छ।
3번.
사다리가 있으면 올라갈 수 있겠네요.
사다리요? 저기에 있네요.
सादारी लिस्नु भयो भने माथि चढ्न सकिन्छ नि भन्यो होइन। सादारी लिस्नु ऊ त्यहाँ छ नि भने केटीले फेरि होइन। भनेपछि को होला त? यसको बारेमा यो वानपोङ्गी हो, त्यो यसको बारेमा त व्याख्या गरेन। अनि यो चाहिँ के हो त? इलिन्चा हो, त्यसको बारेमा व्याख्या गरेन। यो चाहिँ होला होइन सादारी। यो चाहिँ फागुनी हो, त्यसको बारेमा पनि व्याख्या भएन। क्रेस 정답은 3번입니다।
4번.
4 नम्बरमा।
지금 뭐 하고 있어요?
냄새가 나서 환기하고 있어요.
अहिले के गरिरहनु भएको छ भनेर सोधे केटाले, केटीले चाहिँ के भन्छ, गन्ध आएर मैले हावा पास गराइरहेकी छु भने, होइन? भनेपछि अब हेर्नु त, यसले चाहिँ झ्याल खोलेर हावा पास गराइरहेछ, त्यही बेलामा भनेको कि भन्ने चाहिँ बुझिन्छ, होइन? यसले चाहिँ के भन्छ, सामान व्यवस्थापन गरिरहेछ, यसले त भन्न मिल्ने कुरो भएन, झ्याल खोलेको छैन। अनि यसले चाहिँ फोहोर ल्याएर डस्टबिनमा फालिरहेछ, यसले पनि भन्न मिलेन। यसले पनि डस्टबिन तिर नभए पनि कतै व्यवस्थापन गर्नलाई चाहिँ सामान यहाँबाट हटाएर लिएर गएको छ, त्यो पनि भन्न मिलेन। 그래서 정답은 1번입니다।
5번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
कुराकानी सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिनुहोस् भनेको छ।
오늘 교육 시간에는 지난주에 이어서 작업장 정리가 왜 필요한지 설명하겠습니다.
आजको व्याख्या चाहिँ के हो त, गत हप्ताको भएर
우선
कार्यस्थलको व्यवस्थापन किन जरुरी छ भन्ने कुरा चाहिँ म व्याख्या गर्छु पनि भनेको थियो, होइन? अनि
정리를 잘하면 안전사고를 예방할 수 있고
सुरुमा पहिलो स्टेपमा चाहिँ त्यो सम्भावित दुर्घटनाबाट भने सुरक्षित दुर्घटना हुन्न, सम्भावित दुर्घटनाबाट बच्नुपर्छ भने सुरुमा चाहिँ के भन्छ, व्यवस्थापन चाहिँ राम्रो गर्नुपर्छ र
물건의 낭비를 줄일 수 있어요.
अनि त्यसो गर्यो भने के हुन्छ अरे त, त्यो सामानले ओगटेको ठाउँलाई चाहिँ के गर्न सकिन्छ त, कम गर्न, बेकारमा ओगटेको ठाउँलाई चाहिँ कम गर्न सकिन्छ।
그리고 제품을 잘 관리하니까
अनि सामानको राम्रो देखभाल हुने भएको कारणले गर्दा
품질도 좋아지고요.
अनि गुणस्तर पनि, सामानको गुणस्तर पनि के हुन्छ त, राम्रो भइदिन्छ भने।
무엇보다 기계를 오랫동안 잘 사용할 수 있어요.
अरूभन्दा पनि मेसिनलाई लामो समयसम्म प्रयोग गर्न सकिन्छ। ल, अब यति भइसकेपछि यहाँ जाउँ त। 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오। कुराकानी सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिनुहोस् भनेको छ। 남자가 말한 정리정돈의 효과로 맞지 않은 것을 고르십시오 भनेर केटाले कुरा गरेको व्यवस्थापनको असर प्रभाव अनुरूपको नमिलेको कुरालाई, नमिल्ने कुरालाई छानिनुहोस् भनेको छ। 품질이 떨어질 수 있습니다। अब व्यवस्थापन गर्यो भने गुणस्तर चाहिँ खस्किन सक्छ भन्ने कुरा ठिक छ र? छैन नि, मिलेन। 안전사고를 예방할 수 있습니다। 있어요 भने सम्भावित दुर्घटनालाई चाहिँ बाट चाहिँ बच्न सकिन्छ भन्ने कुरा ठिक छ र? सम्भावित दुर्घटनाबाट चाहिँ बच्न सकिन्छ भन्ने कुरा चाहिँ यो चाहिँ ठिक हुन सक्छ है। सम्भावित दुर्घटनाबाट बच्न सकिन्छ के भन्छ, छङ्नी छङ्जन गऱ्यो भने भन्ने कुरा चाहिँ ठिक छ नि है। तर 품질이 떨어질 수 있어요 भने त्यो गुणस्तर चाहिँ त्यसको खस्किन सक्दछ भनेको मिल्या छैन, यो चाहिँ मिल्यो भनेपछि के हो त, मिल्ने कुरा होइन कि हामीले के छान्न पऱ्यो, नमिल्ने कुरा है। त्यही भएर चाहिँ यो चाहिँ मिल्न सक्छ कि एन्सर जस्तो भयो। 물건의 낭비를 줄일 수 있어요। सामानले बेकारमा ओगटेको ठाउँलाई चाहिँ कम गर्न, घटाउन सकिन्छ भन्ने कुरा पनि ठिकै हो, यो पनि एन्सर हुँदैन। त्यस्तै 기계를 오래 사용할 수 있어요। मेसिनलाई लामो समयसम्म प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ पनि त्यहाँ व्यवस्थापन गऱ्यो भने त्यही भनिरहेको थियो होइन, त्यो गर्न सकिन्छ भनेर। त्यही भएर नमिल्ने कुरा चाहिँ के हो त, 1 नम्बर है। अब वाक्यांश 연습मा जाउँ, लम्बैको अभ्यासमा है।
44과 1. 대화를 듣고 질문에 알맞은 것을 고르십시오.
वार्तालाप सुनेर प्रश्नमा मिलेको कुरालाई छानिनुहोस् भनेको छ।
리한 씨, 주말에 우리 집에서 집들이를 하는데 올 수 있어요?
रियानजी, सप्ताहन्तमा मेरो घरमा चाहिँ घर सजाको पार्टी गरिन्छ, त्यसैले त्यो तपाईँ आउन सक्नुहुन्छ त्यो साँझमा भनेर सोधे होइन।
몇 시에 해요?
कति बजे गर्नुहुन्छ भने?
저녁 시간은 괜찮은데
साँझको समयमा चाहिँ ठिकै हुन्छ तापनि
낮에는 친구하고 등산 약속이 있어요.
तर दिउँसोको समयमा हो भने चाहिँ मेरो चाहिँ के छ भन्दा साथीसँग ट्रेकिङ जाने बाचा भइसकेको छ भने।
저녁 식사를 할 거니까
साँझको खाना खाने भएको
7시까지 오면 돼요.
साँझको 7 बजीसम्म आयो भने आइसक्यो भने हुन्छ भन्यो है।
남자는 주말 저녁에 무엇을 하겠습니까?
केटाले चाहिँ के भन्छ सप्तान्तको साँझमा चाहिँ के गर्ने छ भने है। सप्तान्तको साँझमा चाहिँ उसले के गर्ने कुरा गरिरहेको थियो त्यहाँ, अब हामीले त्यो साम्न पर्यो। छिङ्गुवा साने खाम्निदा, साथीसँग पहाडमा जान्छ त दिउँसोमा पनि जान्छ, बेलुकामा जान्छ त जाँदैन नि, यो मिलेन। छिङ्गु चिप्तुरिए खाम्निदा भनेको साथीको घर सद्दाको पार्टीमा जान्छ। यो त जान सक्ने सम्भावना छैन, 7 बजे भए त बेलुका भ्याउँछु आउँछु भनेको थियो नि त होइन, त्यही भएर मिल्छ होला। छिबे इल्चिक खास सुन्निदा, घरमा सबेरै गएर अनि आराम गर्छ भन्न मिल्छ र? यो पनि मिलेन। छिबे छिङ्गुरुल छोद्याम्निदा भनेको घरमा साथीलाई निमन्त्रणा गर्छ, घरमा साथीलाई निमन्त्रणा गर्छ भन्न मिल्छ र? मिलेन है, किन भन्दा उसैलाई अर्कोले बोलाइरहेको थियो। क्रेसा छङ्दापुन इबनिमिदा। अब जाउँ हामी फेरि इपिएस टपिक इल्कीमा। यसमा पढाइ सम्बन्धी प्रश्नमा चाहिँ के छ त भन्दा 1 देखि 2 मा चाहिँ थाउन कुइमे पोगो मान्नु मुन्जाङुन खुर्सिप्स्यो, आउने चित्रलाई हेरेर मिल्ने वाक्यलाई छान्सियो सोधेको छ। यहाँ 1 नम्बरमा चाहिँ के छ भन्दा यसलाई सुनसुरे मिला, सुनसुरे भन्छ त्यसलाई भन्छ होला कि है। अनि फेसङमुरी निदा भनेको यो त गोबर मलमूत्र हो भन्न त मिलेन है। इल्लिन्छा निदा भन्न मिलेको, इल्लिन्छा त के हो त अगाडिपट्टि एउटा चक्का हुन्छ, मोटो चक्का, त्यसैले गुड्काउने हो, त्यस्तो चाहिँ होइन यो है, त्यही भएर यो मिलेन। फिनिलको निदा पनि प्लास्टिकको डोरी हो भन्न पनि मिलेन। क्रेसा चौदापुन 1 नम्बर है। अब 2 नम्बरमा जाउँ। 2 मा चाहिँ के छ भन्दा यहाँ छिङ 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 आवाज धेरै आएर यसले चाहिँ डिस्टर्ब भएको छ होला सायदै है। नेम्सेका सिमे हो भनेको यहाँ दुर्गन्ध चाहिँ अति नै छ भन्न मिल्छ र दुर्गन्ध होइन कि आवाज चाहिँ अति नै छ भनेमा चाहिँ मिल्थ्यो होला होइन। सोमी सिमे हो कि यहाँ चाहिँ भन्यो है, आवाज चाहिँ अति नै छ भन्न चाहिँ मिल्छ होला, यो चाहिँ मिलेन है। खोङ्गीका खिच्छा हो भनेको त हावा चाहिँ सफा चट्ट छ, प्लिजेन्ट खालको छ भन्न चाहिँ मिल्छ र मिलेन है। किन भन्दा हावाको सङ्केत यहाँ गरेको छैन। के हो त भन्दा हावा सफा छ भन्न त मिल्ने कुरै भएन, यहाँ त के त आवाज अति नै भएको छिङ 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 आवाज भएको कुरा छ, त्यही भएर यो मिलेन। छङ्नीका थय हिस्सायो भनेको व्यवस्थापन गरिएको छ, व्यवस्थित गरिएको छ भन्न चाहिँ मिल्छ र मिलेन। व्यवस्थित गरिए भए आवाज यस्तो अति नै आउँथेन नि त, त्यही भएर यो पनि मिलेन। क्रेसा चौदापन इबनिमिदा। अब जाउँ हामी 3 देखि 5 मा फिनखाने थरुगान खाजाङ्गाल मान्नु दर्शन गरिसक्यो है। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छान्सियो भनेको छ। यहाँ चाहिँ अब 3 नम्बरमा चाहिँ के छ भन्दा खाले भन्छ ओनलुन छागचाङी आज खिच्चा हो भन्यो। आज चाहिँ कार्यस्थल अति नै सफाचट्ट छ नि भनेर एउटाले भन्यो। अर्कोले चाहिँ के भन्छ त खुरचियो त्यस्तो हो कि छङसोरू हाजियो गर्छ हो कि भने सरसफाइ गर्छ हो कि गरेको छ हो कि भन्न मिलेन मिलेन। सफा त भइसक्यो, पहिले सरसफाइ गरिसकेको अवस्था भए मात्रै हो। यस्तो प्रेजेन्ट एक्सन चाहिँ यहाँ व्यक्त गर्न मिल्दैन। हेक्ता दुन्यो गरेकोले हो नि त भन्न चाहिँ मिल्ला है। संसार हेक्ता दुन्यो हो सरसफाइ गरेकोले हो नि त भन्न चाहिँ मिल्ला। अनि हागो सिफयो गर्न चाहन्छु भन्न चाहिँ मिल्दैन, किन अब गर्न चाहेर सफा देखिसक्दैन है, त्यही भएर मिलेन। हाल गयो भनेको गर्नेछु, अब गर्नेछु, मेरो गर्ने योजना छ भनेको गर्ने योजना भए पनि अहिले सफा चाहिँ देखिँदैन। खुलेसा चौदापुन यी भन्ने मिल्दा। अब जाउँ 4 नम्बरमा। 4 नम्बरमा चाहिँ के छ त यहाँ भने मेचिल छनबोदा खुन्योका भनेको केही दिन पहिला भन्दा गोबर मलमूत्र चाहिँ के होला त माना जसो भनेको धेरै हुँदै हुँदै गयो भन्नु चाहिँ मिल्छ कि जस्तो लाग्यो यसो हेर्दाखेरि चाहिँ। केही दिन पहिला भन्दा गोबर मलमूत्र चाहिँ धेरै हुँदै हुँदै गयो, धेरै भइदियो भन्न मिल्छ होला सायद है। खुरछियो त्यस्तो हो है। पाल्ली छेउया गेसायो भने छिट्टै हटाउनु पर्ला भन्ने चाहिँ ठिकै मिलिरहेको नि त होइन, यो मिल्यो कि जस्तो लाग्यो है। अब मानुमेन आन्दयो भनेको धेरै भयो भने हुँदैन, यस्तो गोबर मलमूत्रहरू चाहिँ धेरै भयो भने चाहिँ हुँदैन है।
पहिलाको भन्दा धेरै भयो भने चाहिँ हुँदैन है भन्न मिल्दैन, भने पनि त त्यो त भइ नै भयो, हुने त भइ नै हाल्छ त होइन। त्यही भएर यो त प्रसङ्ग मिलेन। मान्छे आनन्द गयो भनेको धेरै हुने छैन, केही दिन पहिला भन्दा गोबर मलमूत्र चाहिँ धेरै हुने छैन भन्नलाई त कि यस्तो गरेको छु त्यही भएर हुने छैन भन्न मिल्यो होइन, त्यत्तिकै त भन्न मिल्ने, माथिकै प्रसङ्गमा पनि भन्न मिल्दैन। अब छिट्टै हटाउनु पर्ला भनेछ होइन, हुनेछ भने त अहिले छिट्टै हटाउनलाई आत्तरी भइसक्छ र हुनेछ भन्दा धेरै हुने छ भन्दाखेरि चाहिँ मिलेन नि त होइन। अनि माना सुमेन छोखेछ भने धेरै भइदिए राम्रो हुने थियो, पहिलाभन्दा गोबर मलमूत्र धेरै भइदिएर धेरै सोर्न पाए राम्रो हुन्थ्यो भन्छ र कसैले, त्यो पनि भन्दैन। अनि त्यही पनि ल त्यसो भयो भने चाहिँ भइदिए हुन्थ्यो भने छिटै हटाउनुपर्छ भन्ने प्रसङ्ग आउँदैन होला, त्यही भएर यो मिलेन। क्रेस 정답은 1번입니다। अब जस्तै 5 नम्बरमा जाउँ। 공구함을 준비하여 भनेको औजार बाक्सालाई तयार पारेर 종류와 크기별로 भनेको त प्रकार र त्यसको प्रकार र साइज अनुसारले 공구를 भनेको औजारलाई 구별하여 भनेको छुट्याएर अलग गरेर 사용해야 합니다 भनेको अलग अलग छुट्याएर अनि प्रयोग गर्नुपर्दछ भन्ने कुरा मिल्यो मिल्यो कि जस्तो पनि लाग्यो यसो हेर्दा होइन। अनि 이렇게 잘 넣어두면 भनेको हो त यसरी राम्ररी राखी छोड्यो भने 공구를 안전하고 쉽게 사용할 수 있습니다. औजारलाई चाहिँ सुरक्षित हुने गरी सजिलै गरी सुरक्षित हुने र अनि भएर अनि सजिलै गरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ अलि मिलेन। प्रयोग गर्यो भने चाहिँ यसरी प्रयोग गर्नु पर्दछ भन्यो होइन, अनि यसरी राम्ररी राख्यो छोड्यो राखी छोड्यो भने भनेपछि प्रयोग गर्दाखेरि राखी छोड्ने कुरा आयो त आएन नि त, त्यही भएर यो चाहिँ मिल्ने कुरा भएन। फोगाने हामीले गऱ्यो भने के हो त छुट्याएर अलग अलग गरेर भण्डारण गर्नु पर्दछ भन्ने कुरा चाहिँ यो चाहिँ मिल्ला कि जस्तो अलि देखियो, भण्डारण गर्नु पर्दछ भन्ने भयो है। इरखे छाल नधुबेन भनेको यसरी राम्ररी राखी छोड्यो भने 공구를 안전하고 쉽게 사용할 수 있습니다 भनेको औजारलाई चाहिँ सुरक्षित हुने गरी सजिलै र अनि सजिलै गरी प्रयोग गर्न सकिन्छ यसरी भण्डारण गर्यो भने भन्ने कुरा त मिल्यो नि त होइन, मिल्छ होला। 준비 해야 합니다. छुट्याएर तयारी गर्नुपर्छ, तयारी मात्रै गरेर के गर्नु होइन, यसरी राम्ररी राखी छोड्यो भने तयारी गर्नु भनेको त राखी छोड्नु कुरा होइन नि त होइन, त्यही भएर त्यो पनि मिलेन। क्रिया छमगम भनेको अनुगमन गर्नुपर्दछ, अलग अलग गरेर अनुगमन गर्नुपर्छ भन्ने कुरा मिलेर मिलेन नि त होइन, अलग गर्नै पर्दा यत्तिकै अनुगमन गर्दा नि हुन्छ। क्रेश 정답은 2번입니다। अब वार्ता जाउँ। लम्बाइको अभ्यासमा चाहिँ के छ भन्दा इरेस सामान्य 1 देखि 3 मा चाहिँ 빈칸에 들어갈 가능한 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। यहाँ 1 नम्बरमा चाहिँ के छ भन्दा पेन्ट 냄새가 심할 때는 भनेको पेन्टको गन्ध चाहिँ अति नै हुने बेलामा चाहिँ 마스크를 쓰는 것이 좋습니다. मास्कलाई प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भने है। पेन्टको दुर्गन्ध चाहिँ अति नै हुने बेलामा मास्क प्रयोग गर्ने कुरा राम्रो हुन्छ भन्ने कुरा त ठिकै मिल्यो कि जस्तो जस्तो चाहिँ लाग्यो है। खुइमागी अन्त कानको ठेडी प्रयोग गरेर हुन्छ त, गन्ध आइरहेछ नाकमा होइन, त्यो मिलेन। 안전모 हेलमेट प्रयोग गरेर यहाँबाट रोक्छ त, त्यसले रोक्दैन नि त है। फोनगेङ चस्माले रोक्छ त, रोक्दैन नि। 그래서 정답은 1번입니다. अब जाउँ है 2 नम्बरमा। 바닥에 페인트나 기름이 있으면 भनेको भुइँमा पेन्ट अथवा तेल चाहिँ भयो भने 버릴 수 있습니다 भने फाल्न सकिन्छ। भुइँमा पेन्ट अथवा तेल छ भने त्यसलाई फाल्न सकिन्छ भन्न मिलेन मिलेन नि है, अलि मिल्दैन कि जस्तो लाग्यो है। 넘어질 수 있습니다 भनेको भुइँमा चाहिँ पेन्ट अथवा तेलहरू भयो भने लड्न सकिन्छ चिप्लिएर भन्ने कुरा चाहिँ बरु यो चाहिँ मिल्छ कि जस्तो लाग्यो अलि है। इरल थिएन भनेको यो यस्तो बेलामा चाहिँ, यस्तो भएको बेलामा चाहिँ 빨리 닦는 것이 좋습니다. छिटो छिटो पुस्ने कुरा चाहिँ के हुन्छ त, राम्रो हुन्छ भने है। अब 조심할 수 있습니다 भनेको होसियारी गर्न सकिन्छ भन्ने कुरा त ठिकै हो, तर होसियारी गर्न सकिन्छ भनेर।
अनि 충돌될 수 있습니다 भनेको ग्यासले असर पार्न सक्दछ भन्ने कुरा मिल्छ र मिलेन नि, त्यसले त्यस्तो असर पार्दैन है। त्यही भएर के होला त नमजिल्सु 있습니다 ठिक छ। अब त्यस्तै 3 नम्बरमा जाउँ। 요즘은 장마철이라 비가 자주 옵니다। आजभोलि चाहिँ झरी सिजन भएर के भन्छ वर्षा चाहिँ अति नै अक्सर गरेर भनौँ न, अक्सर गरेर पर्छ भनौँ न होइन। आजभोलि अक्सर गरेर यो चाहिँ गरेर पर्छ भन्यो। आजभोलि चाहिँ झरी सिजन भएर वर्षा चाहिँ अक्सर गरेर परिरहेको हुन्छ भने के पर्छ परेको हुन्छ। कुरेछ त्यसैले 출근할 때 कामबाट छुट्ने बेलामा 비가 오지 않더라도 भनेको पानी नपरे तापनि 우산을 भनेको छाता 가지게 됩니다 भनेको के हो त लगिने कुरा हुन्छ, लगिने कुरा चाहिँ लगिने गरी हुन्छ भन्न मिलेन, मिलेन नि है। फरिके 됩니다 भनेको छातालाई झन् फाल्ने हुन्छ, झन् माया गर्ला नि पानी पर्ने बेलामा त है। खाजीको खाम्निदा भनेको लिएर जान्छु भन्न चाहिँ मिल्छ होला, किन भन्दा त्यसैले कामबाट छुट्ने बेलामा पानी ओजी आन्तरातो है, काममा प्रस्थान गर्ने बेलामा चाहिँ पानी नपरे तापनि किन पछि आउन सक्छ भन्ने भएर छाता चाहिँ लिएर जान्छु भन्ने कुरा चाहिँ मिल्छ कि जस्तो लाग्यो यो है। फरीको खामिदा भनेको त फालेर जान्छु भन्न चाहिँ मिलेन है। 그래서 정답은 3번입니다। 유용한 표현 भनेको छ उपयोगी अभिव्यक्ति। उपयोगी अभिव्यक्तिमा चाहिँ यहाँ के दिएको छ त हामीलाई भने उपयोगी अभिव्यक्तिमा चाहिँ 열심히 운동하세요. मेहनतका साथ अध्ययन गर्नु, के भन्छ व्यायाम गर्नुहोस् भने होइन, मेहनतका साथ व्यायाम गर्नुहोस्, मेहनतका साथ व्यायाम गर्नुहोस्। कस्तो परिस्थितिमा आउँछ होला त? 요즘 살이 쪄서 고민이에요 है। आजभोलि चाहिँ मासु लागेर भनेको अलिक मोटाएर है, मोटाएर चाहिँ 고민이에요। 고민 भने चिन्ता। आजभोलि चाहिँ शरीर चाहिँ मोटाउँदै मोटाएर चाहिँ के भएर त चिन्ता परेको विषय हो भने है। यस्तो भनेर एउटाले भनेपछि के भन्दा अर्कोले चाहिँ के भन्छ त उसलाई सजेस्ट चाहिँ के गर्छ त 열심히 운동하세요, मेहनतका साथ व्यायाम गर्नुहोस् भन्छ होइन। मेहनतका साथ व्यायाम गर्नुहोस्, त्यसो गऱ्यो भने राम्रो हुन्छ अथवा तपाईँको त्यो मोटोपना चाहिँ हट्छ भन्ने खालको सजेस्ट गर्यो नि त होइन। त्यस्तो बेलामा चाहिँ 열심히 운동하세요 भन्ने परिस्थिति आउला भन्ने खालको यहाँ चित्रण गर्यो है। ल अब यहाँ हेर्नु त, यो के हो त? करातेले एउटा हातले प्याक्कै योहरू फुटालिदिएको छ। के हो त यहाँ टाइलहरू जस्तो छ होइन, यिनीहरूलाई फुटालिदियो भनेपछि के हो त? युदो। यो के खेल हो त? युदो, जुदो, जुडो, जुडो भन्छ नि, जुडोलाई के भन्छ? युदो है। यो खेल हो, युदो हो। ल युदोको बारेमा चाहिँ मैले तपाईहरुलाई अहिले चाहिँ युट्युबमा मैले राखिदिइसकेकै छु, त्यो चाहिँ तपाईले डिटेलमा त्यहाँ गएर अहिले के हुन्छ यसको डिटेलमा हेर्न पनि सक्नुहुन्छ है। अब यो पाठ चाहिँ तपाईलाई मैले राम्रोसँग बुझाउन सकेँ कि भन्ने लागिरहेछ। यदि यसरी नै अरू पाठहरूलाई पनि मेरो युट्युबमा देख्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।